ऋण दिन सक्ने क्षमता भए पनि ऋण लगानी कहाँ गर्ने भन्ने कन्डिसन, डिमान्ड सप्लाई हेर्नु भएको छ?
ऋण लगानी
उहाँ 3%मा राष्ट्र ब्याङ्कमा पैसा राख्नु परेको छ
नदिएर हो, ऋण नगएर होइन, नदिएर हो।
कि पोलिसी आउनु पऱ्यो नि त राष्ट्र ब्याङ्कबाट।
अरे यार, त्यसले दिएको छैन त नि तपाईँले।
त्यो क्याप त हट्नै पर्ने हुन्छ है, मिलाउनु त क्याप हट्नै पर्ने हुन्छ, तर क्याप पनि हट्छ, हटाइन्छ नि सिस्टम।
त्यसपछि मैले भनेको कुरामा चाहिँ केही दुविधा कुरा छ, तपाईँलाई ठेस लाग्ने केही कुरा छ, फ्याक्ट कुरो हो कि होइन भन्नुहोस्।
फ्याक्ट कुरो हो। म जस्तो एउटा सामान्य मान्छेले त एउटा अलिकति राम्रै कारोबार गर्छ भनेदेखि अब ठुल्ठुलो मान्छेलाई त लोन खानलाई सेयरमै अन्त अन्त जग्गा सग्गा बिजनेसमा त मान्छेहरूले लिन पाएको छन्, क्याप छैन। अब सेयर बढ्नको लागि चाहिँ अब त्यो 15 करोड 20 करोड भनेको त कति पैसा हो र होइन? एउटा टिमको लागि त त्यो तिन चारजना मिल्दाखेरि त चिरिक्कै हो। त्यो हुनु भनेको चाहिँ अलिकति घातक हो। यो जबसम्म यो क्याप घट्दैन तब क्याप हट्दैन तबसम्म चाहिँ अलिकति सेयरलाई चाहिँ घातकै कुरा छ। हेर्नुहोस् सरहरू, डाइरेक्ट कुरा हो।
सिब्रोजी, र अर्को कुरा, यो सेयरको मात्रै क्यापको कुरो होइन कि यहाँ बिजनेसमा चाहिँ उद्योग धन्दा कल कारखाना व्यापार बिजनेस लगायतका सर्भिस सेक्टरमा पनि लोन गएको छैन कि, यो तनावको विषय।
खै अहिले अब टुरिज्म सेक्टरमा त लोनको फ्लो व्यापक भइरहेको छ होइन, अब सेयरमा चाहिँ अलिकति गाह्रो।
रोटेसन हुनुपर्ने 6 खर्ब तपाईँको 81 अर्ब पैसा चाहिँ ब्याङ्कको पैसा भल्टमा गएर बसिरहेको छ, राष्ट्र ब्याङ्कको भल्टमा गएर बसिरहेको छ।
अब यस्तो लोन गएको छ कि नै भन्ने कुरालाई हेर्दाखेरि अहिले अब यो लोन यता गएको कि नै भन्दा अब त्यसरी साह्रै जाँदै नगएको भन्ने चाहिँ होइन। सिडी कतिसम्म छ सर अहिले पर्सेन्टेज?
होइन, यस्तो पनि हो सर, लोन त पाएकै छैन अरे।
अस्ति
साथीहरूले भन्दैछन् ब्याङ्कमा पैसा छ, ब्याङ्कमा
सिडी रेसियो कतिमा छ अहिले?
हो
पैसा छ, तर लोन लिन गयो भने दिँदैन अरे ब्याङ्कले चाहिँ। अहिले मैले कोही दुई चारजना
क्षमता चाहियो, लोन खाने क्षमता चाहियो, क्षमता हुनेलाई जति भने पनि दिएको छ, लिन नचाहेको,
के भने फेरि
क्षमता
ब्याङ्कमा मुस्किलले
लिन नचाहेको
हुनेले किन लिन्छ लोन भने?
जम्मा भएको
किन होइन,
क्राइटेरिया चाहिँ अलि मिट गर्न गाह्रो भएको हो कि, त्यति हो।
पैसालाई हिसाब गरेर भएन। सिडी रेसियो कति छ पहिला त्यो हेर्नु।
रुल्स रेगुलेसन टाइट भएको राष्ट्र ब्याङ्कबाट, त्यति बुझ्नु न, पहिला जस्तो छैन।
लिन टाइट गरेको
मैले सिब्रो सरलाई सोधेँ, जुन मान्छेले राम्रो महिनाकै 2-3 लाख कमाउँछ त्यसले लोन किन लिनु पर्यो, आफै चलाइहाल्छ नि यताउता। जसले कमाउँदैन उसले पो लिनु पर्यो त।
लिन्छ सर, लिन्छ,
पैसा कमाउने लोन क्षमता हुने।
कमाउनेले लिने हो ऋण।
होइन, यो प्रेम सरले के कुरा गर्नुभयो यार? पैसा लिने कसले अरे फेरि भन्नु त। लोन लिने।
जसले चाहिँ अब चाहिँ कमाउन चाहन्छु भन्ने एउटा खुबी देखाउन सक्ने लिने हो। जसले दिनकै महिनाकै 2 लाख रुपियाँ कमाउँछ उसले त लोन किन लिन, उसले चलाइहाल्छ नि यताउता।
ए
उसले त 4 लाखको लोन लिन्छ झन् सर,
ए भएन सर, तपाईँ भएन।
कमाउनेले नै लिने हो।
प्रेम सरलाई मैले मान्थेँ, तपाईँको क्षमता रहन्छ यार, प्रेम सर तपाईँको क्षमता रहन्छ यार।
होइन, खै मेरो साथीहरूले त्यही भन्छन्, ब्याङ्कले लोन दिएन भन्थे होइन, गएछन् अब लोन
यो
क्राइटेरिया नपुग्या हो क्या सर?
नदिएपछि त कसरी लिनु।
क्राइटेरिया नपुग्या हो, सिधै गएर ब्याङ्कले मलाई लोन ले भनेर कहाँ दिन्छ र?
त्यो क्राइटेरिया चाहिँ अलि हाई बनाइदिया हो कि, पहिला जस्तो भएको होइन, पहिला जस्तो सजिलो तरिकाले चाहिँ लोन
त्यही त अब यस्तो भयो, पहिला अब हाम्रो पालामा त लोन ल्याउन भन्न लिउन भन्न आउँथे ब्याङ्कहरू। अब अहिले त अब हामी यहाँ बाहिर छौँ, थाहा छैन नेपालको, तर साथीहरूले भन्थे लोनै पाइँदैन यार यत्रो भन्छ, ब्याङ्कभरि पैसा छ किन नपाएको त भने खै दिएन भन्छन्।
लोन नपाउनु भनेको उसको क्षमता नहुनु हो, उसले लोन लिन सक्ने त्यो क्राइटेरिया मिट गर्न नसक्नु हो। लोन त च्याफी गएको ल।
इन्ट्रेस्ट तिर्न नसक्ने भएर हो सर उसले।
बोलाइ
अनि कसलाई धनी मान्छेलाई मात्रै दिने हो, नेपाल अरबपतिलाई मात्रै दिने हो र लोन?
सेयर छ भने त
विश्वमा लागु हुने यही हो।
होइन सेयर
त्यो जहाँ पनि त्यही हो सर, क्यापिटलिस्ट भनेको क्यापिटलिस्ट
होइन, सेयर छ भने सहिलेसँग प्रेमजी, सेयर छ भने सहिलेसँग पाइन्छ लोन, सेयरलाई गाह्रो छैन।
अनि त्यसरी त हजुर। होइन, सेयरको कुरा गरिनँ सर, मैले अर्को कुरा गरेँ, बिजनेसको लागि गरेँ, व्यापारको लागि।
तपाईँ मैले भन्नु सुन्नु न, एकछिन एकछिन सुन्नु।
हजुर हस्।
व्यापारको लागि पनि त त्यो व्यापारको त्यो क्राइटेरिया पुरा गर्नु पर्यो नि त, यसै गरेर भएन नि त। त्यहाँ प्रफिट एन्ड लस एकाउन्ट मिलाउनु पर्यो, ट्याक्स तिरेको हुनु पर्यो, ब्याङ्कले के कागजात लिएर आइज भनेको छ त्यो सबै लिएर जानु पर्यो नि त। त्यो लानलाई झन्झट मान्ने अनि मलाई ब्याङ्कले लोन दिएन भन्ने भनेर हुँदैन नि त। पहिला त अर्का सटर देखाएर लोन खाने समय छैन अहिले। पहिला अर्का
सबैजना
होइन।
सटर
होइन, होला सर, होला।
आरबी सर तपाईँहरू अझ
अब मैले यो बारे नबुझेको धेरै वर्ष भयो सर, अब बुझेको छैन, मलाई थाहा छैन नि त, तर दिएनन् भन्ने कुरा।
आरबी सर तपाईँहरू अझ पोइन्टमा आउनु भएन कि। मेन यहाँ गाह्रोको विषय भनेको त्यो वर्किङ क्यापिटल गाइड थियो नि, गाइडलाइन हो, त्यसले गरे हो कि।
होइन, पहिला पहिला
रिटर्नको ग्यारेन्टी हुनु पर्यो। रिटर्नको ग्यारेन्टी नभएर ब्याङ्कले लोन नदिएको। रिटर्नको ग्यारेन्टी भयो भने ब्याङ्कले लोन दिइहाल्छ।
हो दिन्छ। पहिला पहिला अर्काको त्यो सटरमाथि लगाएर आफ्नो चाहिँ साइनबोर्ड राखेर पनि मान्छेले चाहिँ यो गोदाम मेरो हो भनेर लोन निकाल्थे क्या। त्यस्तो चाहिँ छैन अहिले।
यस्तो भयो कि आरबी सर, हामीलाई के भयो भने 10-12 वर्ष यता विदेशतिर बसेपछि यताकै दुनियाँमा गयो हामी। अब यहाँ हामीलाई रिटर्न सिटर्न होइन, हाम्रो एउटा क्रेडिट कार्डले कति लोन दिन्छ होइन। अनि
होइन, आफ्नो बिजनेस छ भने, तपाईँको आफ्नो बिजनेस छ भने आफ्नो बिजनेस
त्यसले गर्दाखेरिमा हाम्रो दिमाग यता गइसक्यो, त्यसले गर्दा त्यहाँ लोन दिएन भन्दा हामी त्यहाँको प्रब्लम बुझिएन कि समस्या साथीहरूले दिएन भने।
सुन्नु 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 एकछिन सुन्नु न, अब बिजनेस छ भने बिजनेसको लाने, आफ्नो गोदाम देखाउने, आफ्नो चाहिँ सबै उसले भनेको प्रपोजलहरू तयार पार्ने, अब फाइदा घाटाको त account loss profit and loss account, नाफाको एकाउन्ट पनि तयार पार्ने, ट्याक्स तिरेको कागजातहरू पनि तयार पार्ने। त्यो भएपछि ब्याङ्कले त अझ त्यो व्यापार बिजनेसलाई कति अहिले सस्तै छ नि, 10% तलै छ, सिङ्गल डिजिटमा सबैले पाउँछ लोन। अहिले नयाँ जानेले सिङ्गल डिजिटमा प्रायः जसो सबै क्षेत्रमा पाउँछ। उद्योग व्यवसायमा त अझ 1-1.5% कमै पाउला। सबै त्यो क्राइटेरिया मिट हुनु पर्यो क्या, सिप्रोजीले भनिरहेको नि क्राइटेरिया मिट हुनु पर्यो।
हो हजुर हजुर, त्यो हो त त्यही नबुझेर हुनसक्छ। मैले त अब साथीहरूले दिएन भनेपछि पक्कै देखाइन भन्ने भयो नि त।
आजको दिनमा ब्याङ्कमा लगानी गर्नु भनेको पैसा गुमाउनु हो। ब्याङ्कमा लगानी गर्नुभन्दा जग्गा किन्दा जित्छ, ब्याङ्कमा लगानी गर्नुभन्दा सुन किन्दा जित्छ, ब्याङ्कमा लगानी गर्नुभन्दा बरु एफडीमा पैसा राख्दा जित्छ। आजको दिनमा ब्याङ्कको सेयर किन्नु भनेको भएको पैसा गुमाउनु मात्र हो।
हालिदिनु पर्ने हो।
अब ठिकै छ, आफ्नो सोचाइ हो त्यो। जग्गा किन्नलाई जग्गा भाउ घट्यो होइन, सुन किन्नलाई सुनको भाउ बढिरहेको छ, त्यो भाउ करेक्सन हुन सक्छ।
आफ्नो
अब यो ब्याङ्कको चाहिँ सेयरहरू चाहिँ एकदम करेक्सन भएर तल्लो क्षेत्रमा आएको छ, त्यस कारणले लगानीको सिद्धान्त अनुसार चाहिँ होला अब किनिहाल्नुपर्छ भन्ने छैन, वाच लिस्टमा राखेर चाहिँ लगानीको सिद्धान्त अनुसार त घटेको चिजहरूलाई हेर्ने हो नि त। त्यो घटेको चिजहरू बढ्ने सम्भावना हुन्छ, बढेको चिजहरू घट्ने सम्भावना हुन्छ। आफ्नो रणनीति हो त्यो, आफ्नो रणनीति आफूले बनाउने हो।
हो, हजुरले भन्नुभएको सही हो, तर आजको दिनमा जुन किसिमले मार्केट हेर्दाखेरि
तपाईँलाई आज शनिबारै होइन, आजै किन्नुपर्छ भने चाहिँ वाच लिस्टमा राख्ने हो क्या, राखेर अब त्यो एउटा त्यो तल गएर अब टर्निङ अब फर्किन सक्ने सम्भावना कहाँबाट फर्किन्छ, त्यो फर्किने ठाउँ हेर्ने हो क्या।
ब्याङ्कहरूको पर्फर्मेन्स राम्रो भएको भए अहिले ब्याङ्कहरूले 15, 20, 25% रिटर्न दिइराखेको भए ब्याङ्कहरूको जुन सेयर मूल्य छ यो मूल्यमा हुन्थ्यो भने के
त्यही त नि।
ओ यो कुरो भ्याइदियो।
हुन्थ्यो? यो मूल्यमा कतिमा थिए आजभन्दा 1-1.5 वर्ष 2 वर्ष पहिला ब्याङ्कहरू कहाँ थिए? अनि के भएर अहिले ब्याङ्कमा त्यस्तो के भयो जसले गर्दाखेरि मूल्य यहाँ आयो?
होइन, लगानी नै गर्नेको लागि त ब्याङ्क नै हो अहिले सबभन्दा राम्रो। ट्रेड गर्नको लागि चाहिँ अब अरू सेक्टर पनि हेर्न सकिन्छ, कुनै अहिले सबै पनि गर्न
सिम्पल कुरा, यो कुरा त एकदमै सिम्पल कुरा हो त होइन?
सकिन्छ।
त्यस्तो त्यस्तो ब्याङ्कहरू अहिले जहाँ आइरहेको छन् त्यो ब्याङ्कहरूको
लगानी नै गर्ने हो भने चाहिँ ब्याङ्क नै हो।
लेख सर, तपाईँले भनेको कुरा एकदम ठिक हो, एकदम ठिक हो।
हेर्नुहोस्।
तर पहिलाको जस्तो ग्रोथ गर्नलाई चाहिँ र पहिलाको जस्तो क्यापिटल गेन चाहिँ ब्याङ्कमा खानलाई चाहिँ त्यो 15-20 करोड चाहिँ जानुपर्छ है।
मैले एउटा कुरा भनिदिउँ, मैले एउटा कुरा भनिदिएँ है।
हो, हट्नुभयो।
मान्छेले यो कोरोना बुलमा ब्याङ्कको पालो पछि आउँछ पछि आउँछ भन्दै गर्दाखेरि ब्याङ्कले संजोगवश होइन, अब नीतिले गर्दाखेरि संजोगवश बुलै नदेखिकन गयो। त्यो हुँदाखेरि बिच बाटोबाटै त्यो फर्कियो तल। तर यदि त्यतिखेर होइन बुल देख्न भ्याएको भए त्यतिखेर 400-500 भएका सेयर सायद 700-800 त नर्मली पुग्दै गर्थे। बुल सुरु ब्याङ्कतिर पनि बुल देख्न भ्याएको भए भने त्यो 700-800बाट गिरावट सुरु भएको खण्डमा चाहिँ यतिखेर अहिले 160-70मा पाएका ब्याङ्क 350भन्दा मुनि पक्कै आउँथेनन्। त्यतिखेर 350मा पाउँदा पनि सस्तो भयो भनेर किन्ने मान्छेको जमात हुन्थ्यो। तर त्यो बेलामा हाई बनाउन सके, हाई देख्न पाएन ब्याङ्कले, देख्न नपाएको कारण जुन ठाउँमा थियो त्यहीँबाट खसेको कारणले पर्सेन्टेज अझै पनि मान्छेलाई आँखामा हुन्छ नि त, आँखा नअगाएको के त्यो अवस्था चाहिँ मलाई लाग्छ। यतिसम्म झर्दाखेरि पनि अझै पनि च्याप्ने होइन मान्छे, अझै पनि यो त भनेर वितृष्णा पैदा गर्ने भएका अथवा गर्ने गराउने गरेका यिनी सबैको चाहिँ उ जस्तो लाग्छ होइन, आँखा नअगाएको कि। यदि
अनि
राम सर,
800-900 पुगेर
अर्को कुरा
राम
सही
यो मलाई
सर
भन्नुभयो।
चाहिँ के लाग्छ भने यो
एकछिन है।
सुन्नु न, यदि 800-900बाट हजुर
ब्याङ्किङ भनेको कुरा है, सुन्नुहोस् है, यो ब्याङ्किङ भन्ने कुरा चाहिँ यो देशको लागि हेर्दाखेरि चाहिँ त्यो ब्याङ्किङ भनेको कुरा त्यो ब्याङ्कको सेयरसँग मात्रै जोडिएको कुरा होइन है। फेरि नेपालको एउटा देशको अर्थतन्त्रसँग जोडिएको कुरा हो। जबसम्म देशको अर्थतन्त्र राम्रो हुँदैन हजुरको त्यो ब्याङ्किङको सेयर घट्यो अनि अरूको सेयर त्यो अथवा सिमेन्टको अथवा हाइड्रोको अथवा होटलको अरू सेक्टरको भनौँ न,
त्यो पनि टिकाउ हुन्छ।
हो त्यसरी चाहिँ बुझ्नु पर्यो क्या। देशमा आर्थिक स्थिति राम्रो भयो, इकोनोमिकल गतिविधि बढ्यो, जिडिपी बढ्यो भने चाहिँ ब्याङ्क त्यो त्यसको सबभन्दा पहिलो देखिने चाहिँ ब्याङ्किङमा हो, किनभने कारोबार चाहिँ ब्याङ्किङबाटै हुन्छ। हाइड्रोले चाहिँ घरमा भएको पैसाले गएर हाइड्रो बनाउँदैन, कसैले होटल बनाउँदैन होइन, अथवा सिमेन्टको फ्याक्ट्री खोल्दैन, त्यो ब्याङ्किङबाटै जाने भयो, त्यो च्यानलबाटै जाने भयो, त्यो भनेको ब्याङ्किङको बिजनेस नै बढ्ने भयो। अब ब्याङ्क जति सबै डुब्ने भयो, 50 रुपियाँमा सेयर आउँछन् अनि अरू सेयर चाहिँ रातारात बढ्छन् भनेर यदि कसैले भन्छ भने त्यो एउटा सपना मात्रै हो, त्यस्तो चाहिँ हुँदैन, कहीँ पनि हुँदैन होइन।
तपाईँले भन्नुभएको ठिकै हो, तर ग्रोथ भएन क्या, ब्याङ्कको ग्रोथ भएन। आजको दिनमा हेर्ने हो भने ब्याङ्कको ग्रोथ नै छैन। इयर टु इयर ग्रोथ हुन्छ नि, ग्रोथ हुने सम्भावनै छैन।
ए सर, हजुरले
अब
यो नेपालमा
फेरि
2500को बुल आउँदाखेरि
मात्रै होइन, हरेक देशमा चाहिँ ग्रोथ हुँदैन है ब्याङ्किङको, इन्भेस्टिङ स्टकको ग्रोथ त्यति।
तपाईँको अनि ग्रोथ भएन भने त तपाईँको जबरजस्ती पुँजी बढाएर चाहिँ पुँजी थुपारेर चाहिँ एनआरबीको पोलिसी नै गलत भयो कि त रिजर्भ बढाउन लाउनु पर्छ। तपाईँको जबरजस्ती पुँजी बढाइसकेपछि त ब्याङ्कको प्राइस त घट्ने भयो।
ग्रोथ केमा देख्नुहुन्छ हजुरले? ग्रोथ केले गरेको देख्नुहुन्छ? कुन चाहिँले गरिरहेछ?
हजुर, यी
ब्याङ्कले नगरे कुन चाहिँले गरेको देख्नुहुन्छ?
होइन, अरूले पनि राम्रो गर्यो भनेको होइन, ब्याङ्कको पनि त्यो छ भन्न खोजेको
गर्यो भने नै होइन, त्यो कुनले गरेको देख्नुहुन्छ त नि? ल,
होइन। नेपालको ओभरअल मार्केटै त्यस्तो ठुलो मार्केट छैन।
हिजो हजुरको ब्याङ्कहरूको सबैको थर्ड क्वार्टर रिपोर्ट आयो हिजोको दिनमा, सबै 20वटा ब्याङ्कको, 20-21वटा ब्याङ्कको थर्ड क्वार्टर रिपोर्ट आयो होइन।
अर्थतन्त्रै तपाईँलाई गरे तपाईँ गरेको इयर टु इयर राम्रो ग्रोथ गरेको तपाईँको फरेन ट्रेडिङ कर्पोरेसन हेर्नु, एसटिसी हेर्नुहोस्, एसटिसी हेर्नुहोस्, यी एसटिसीले राम्रो गरेको छ।
हो, त्यो रिपोर्टमा चाहिँ ब्याङ्कले पैसा कमाएको छन् कि छैनन्?
ल
त्यसको मूल्य हेर्नुहोस्, के कति राम्रो गरेछ, के गरेछ त्यसले,
होइन, राम्रो गर्यो भनेको गरेको तपाईँले मलाई इक्जाम्पल दिनु भन्नु, मैले इक्जाम्पल मात्र दिएको।
कति कति पर्सेन्ट छ होइन, कति कति राम्रो गरेको छ, कति पर्सेन्ट ग्रोथ गर्यो, के गर्यो, ल बताउनुहोस् न डिटेलमा सुनौँ।
हजुर, होइन त त्यहाँ चार्टमा गर्नु इयर टु इयर ग्रुप पनि राम्रो ग्रोथ गरेको छ।
चार्ट हेरेर हुन्छ?
हजुर,
चार्ट मसला हेरेर हुन्छ?
चार्टमा उसको ब्यालेन्स सिटमा देखाएको छ नि तपाईँ, ब्यालेन्स सिटमा तपाईँको इयर टु इयर ग्रोथ गरेको तपाईँको।
बताउनुहोस् न डिटेल, ल डिटेल बताउनुहोस् त, सुनौँ त नि हामीले।
हजुर, होइन, अहिले मैले ल्यापटप अहिले मैले के अरे अहिले मसँग यहाँ ब्यालेन्स सिट छैन, अहिले मोबाइलमा छु म अहिले।
ल डिटेल बताउनुहोस् त, हामीले सुनौँ ल।
के अरे त्यो भएको भएर त्यो भयो भने तपाईँ हेर्नुहोस् न, तपाईँको एसटिसीले राम्रो गरेको छ।
त्यसको सेयर मूल्य हेर्नुहोस्।
तपाईँको के अरे ब्याङ्कको जुन यो के अरे के भन्छ क्यापिटल बढी भयो क्या, क्यापिटल बढी भयो, एनआरबीले गलत पोलिसी लियो। ब्याङ्क अब राम्रो हो, फन्डामेन्टल राम्रो हो, हामी ब्याङ्क किनेर डुबेको हो। तपाईँको जब यो 2500को बुलाउँदाखेरि निर्मल प्रधान अङ्कलले आएर चाहिँ उहाँ बिओके किन्नुहोस्, के अरे अर्को के भन्छ एनसिसी ब्याङ्क, कुमारी ब्याङ्क भन्नुभयो, हामीले किन्यौँ, ब्याङ्कले हामीलाई डुबायो। हजुर,
पिसिबिएल किन्नुहोस्, 3 वर्षमा डबल हुन्छ।
पिपिसिएल घर किनेर चाहिँ घर बेचेर चाहिँ अहिले के अरे ब्याङ्क किन्ने समय हो भन्नुभयो। अब हामीले विश्वास गऱ्यौँ, किन्यौँ। टिभीमा आएको मान्छे होला त एउटा पब्लिक फिगर भएको मान्छे सत्य बोल्नु होला भन्ने, तर अब आजको दिनमा हजुर
ल एउटा कुरा भन्नु, त्यतिखेर तिनले भन्दाखेरि कति थियो ब्याङ्कको मूल्य? त्यतिखेर तिनले भन्दाखेरि इन्डेक्स सायद 2021 सायद त्यो कोरोना बेलामा, त्यो बेलामा भन्दाखेरि
उहाँले भन्दाखेरि 450, 500 यस्तो 400को आसपास थियो बिओके। अब तपाईँको के अरे सिद्धार्थ ब्याङ्क कुरो गर्नुहुन्छ भने 500देखि 550 त्यो आसपासहरू थियो। अब आजको दिनमा तपाईँको फन्डामेन्टली स्ट्रङ त बन्यो, तर 50%भन्दा बढी घटिसक्यो। अब डिभिडेन्ड बोनस
त्यो कुरा यसरी सेयर बजारमा लाएर दीर्घकालीन लागेको मान्छेले के मात्रै हेर्नु पर्यो भने हजुरले कुन कम्पनी कति मूल्यमा किन्नुभएको छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो कि होइन। युनिलिभर अहिले 40,000 छ नि होइन। अब त्यसलाई त्यसको कुन प्राइसमा किन्दाखेरि हजुरको लागि बेटर हो भनेर हेर्नु पर्यो कि। त्यो कम्पनी त छ, युनिलिभरले कहिले घाटा कमाएको छ, कहिले फाइदा कमाएको छ होइन, इतिहास छ त्यसको छ नि। तर हजुरले त्यो मूल्य कुन मूल्य चाहिँ हजुरको लागि बेटर हो भनेर हेर्नु पर्यो होइन।
अब तपाईँले अघि भन्नुभयो देशको अर्थतन्त्रसँग जोडिएको, यो कुरामा म सहमत छु। देशको अर्थतन्त्रसँग जोडिएको ब्याङ्क अब भएन भने अर्थतन्त्र डामाडोल हुन्छ, यो कुरासँग यो कुरो तपाईँ भनेको जायज हो। तर अब ब्याङ्कमा त लगानी गरेर कमाइने भन्ने आजको दिनको स्थिति चाहिँ छैन। यसको क्यापिटल बढी भएर कमाउन नसक्ने स्थिति
तपाईँको भनाइ
मैले भन्न खोजेको
देखियो।
अनुसारलाई एउटा सुन्नुहोस् है।
हजुरले मैले भनेको कुरा के बुझ्नु भएन भने एउटा कुरा हजुरले सुन्नुहोस् त। हजुरको लागि भने हजुरले अथवा यहाँ धेरै मान्छे दुई चारजना मान्छेलाई के छ भने ब्याङ्क भनेको खत्तम हो, किनभने निर्मल प्रधानले भनेर मैले ब्याङ्क किनेँ अनि म डुबेँ भन्नुभयो है। अब हजुरको लागि उदाहरणको लागि कुन ब्याङ्क भनौँ, नेपाल ब्याङ्क भनौँ एउटा इक्जाम्पलको लागि, नेपाल ब्याङ्क अथवा पिसिबिएल भनौँ ल, पिसिबिएल भनौँ उदाहरणको लागि।
होइन, यो बिओकेएल र पिसिबिएल हो दाइ, भन्नुहोस् न, बिओकेएल र।
पिसिबिएलको अहिले कति छ रेट?
190 हाराहारीमा छ।
180-90 कति छ होइन। अब त्यो घटेर पिसिबिएल 150 रुपियाँ आयो, त्यहाँबाट पनि घटेर पिसिबिएल 120 रुपियाँ आयो। अनि पनि हजुरले त्यो निर्मल प्रधानले भनेर मैले 800मा किनेँ अनि डुब्यो भन्नुहुन्छ कि 120को पिसिबिएल किन्नुहुन्छ भने कि? मान्छेको लागि सेफ कुन हो, सुरक्षित कुन हो भविष्यको लागि? हजुरले 800मा किन्नु ठिक हो कि पिसिबिएल जस्तो ब्याङ्क हजुरले 120, 25, 30, 40, 50मा किन्नु त्यो कुरा बेटर हो भने के? मैले भन्न खोजेको कुरा त्यो हो। जुन कम्पनीले हजुरले आजसम्म इतिहासमा एक गएको 20 वर्षमा एक सुका पनि दिएको छैन, एक पैसा दिएको छैन र अब आउने 20 वर्षमा नि एक पैसा दिने हैसियत राख्दैन, त्यो कम्पनी चाहिँ 400-500 रुपियाँ त्यसको मूल्य छ। जुन कम्पनीले आजसम्म वर्षै पछि केही न केही रिटर्न दिइराखेको छ र यो रिसेसनले गर्दाखेरि 1-2 वर्ष दिएन र त्यसको मूल्य चाहिँ उसको प्राइसमा रिफ्लेक्ट गर्यो, त्यो प्राइस चाहिँ उसको 120, 25, 30 रुपियाँमा आयो भने हजुरले त्यो बेलामा त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नु र ब्याङ्क भनेको चाहिँ डुब्ने नै हो भनेर बस्नुभयो भने हजुर स्मार्ट हो कि हजुर स्मार्ट होइन भन्ने कुरा आफैले बुझ्नु पर्यो।
मैले ब्याङ्क भनेको डुब्ने नै हो भनेर भनेको छैन। ल तपाईँको पोइन्टमा आएँ म। तपाईँले भन्नुभयो कमर्सियल ब्याङ्क जस्तो 120मा आयो भने त्यो किन्ने कि अरू बिजनेस नभएको 400-500 आएको त्यो किन्ने भनेर भन्नुभयो। तपाईँले भनेको कुरा राइट छ। अब म यहाँ भन्छु, अब 120को किनो, अब झन् घट्छ, अनि के गर्नु? 120को किनो, त्यो 400-500 किन्दा बढेर 1000 1500 पुग्छ, तर 120को किन्यो भने त्यो बढेर 200 पुग्छ। अनि कमर्सियल ब्याङ्कमा लगानी गरेर कमाउन नसकिने भयो भनेर मैले त्यही भन्न मात्र खोजेको।
तपाईँको एसटिसी अघि भन्दै हुन्थ्यो, एसटिसीको अरू के छ अब कन्डिसन बताउनुहोस् न, कहाँबाट कहाँ पुग्ला होइन?
होइन, त्यो 1500 15, सुन्नु है, त्यो 1500 बढेर 1500 पुग्यो राजन सर। होइन राजन सर, एकछिन है, त्यो जुन तपाईँले भन्नुभयो नि 200-300 1500 पुग्छ भन्नुभयो नि।
अब 197 पिई त तपाईँको 197 भन्नु पी रेसियो 197 रहेछ।
होइन, मार्केटमा पुगेको एक्जाम्पल छ भनेको, अब पुग्छ पुग्दैन त्यति बेलाको मार्केट प्राइसले डिटरमाइन गर्ने कुरा हो। पुगेका उदाहरणहरू छन्, त्यो उदाहरण मैले पेस मात्र गरेको। अब किन्नु नकिन्नु हजुरहरूको विचार हो, मैले मेरो आफ्नो राय मात्र राखेको होइन। त्यसमा तपाईँहरूले अब अब्जेक्सन पनि गर्न सक्नुहुन्छ।
होइन, त्यही त शिशिर सर, शिशिर सर, मैले के भने तपाईँ 300-400का चिज 1500 पुग्छ भन्नुभयो, जसले 1500 किनेर त्यो मान्छे फेरि 300मा आउने कि यता 120मा किनेर अनि 120मा आउनेलाई ठिक भयो भन्नु, 120मा किनेर 115 आउनेलाई ठिक कि उता 1500मा किनेर 300 आउनेलाई ठिक भयो भन्नु त?
यस्तो भन्नु पऱ्यो प्रेम सर, जस्तो यस्तो राम सर, जस्तो
होइन, तपाईँको बिजनेस राम्रो भएको कम्पनीको पऱ्यो भने बढ्ने हो। अब बिजनेस नराम्रो भएको कम्पनीको त किन्नु भनेको छैन नि त। मैले यही सेक्टर किन्नु, यही कम्पनी किन्नु भनेको छैन।
राम सर तपाईँले
आजको मार्केट हेर्दाखेरि चाहिँ त्यस्तो भएको छ भनेर भन्न खोजेको। अब राम्रा कम्पनी त अब तपाईँको बढेर पनि गइहाल्छ।
150मा बुझ्नु पर्यो, 150मा किनेको माल 300 रुपियाँ पुग्नु र 500मा किनेको 1000 रुपियाँ पुग्नु उही फाइदा होइन तपाईँलाई, नाफा उति होइन?
होइन,
अनि अर्को बढी भयो भन्दा लगानी त उही त हो नि।
तपाईँको यस्तो भयो क्या, 500को 1000 भयो, तर 120को किन्दा चाहिँ 200 पनि नपुग्ने भयो भन्न खोजेको। त्यो गर्दा त के अरे 500को 1000 हुँदाखेरि उता डबल भयो, यता 120को चाहिँ।
मेरो भोगाइ चाहिँ बुल जाँदै गर्दाखेरि जुन जुन कम रेट सस्ता सस्ता
होइन होइन, शिशिर सरले भनेको कुरा सही हो, तर कस्तो भन्दा 500 1000 पुग्दा फाइदा खाने भनेका पाँचजनाले हो, अरू बाँकीका 95ले होइन। यता 120मा किनेर 150मा बेच्नेले बरु कमसेकम 50%ले फाइदा खान पनि सक्छन्, 50% लसमा जान सक्छन्। त्यतातिर पाँचजनाले मात्रै हो त्यहाँ चाहिँ।
यसमा चाहिँ
त्यो कुरा अस्ति भर्खरै हजुरको गुफलमा सर्किट लागेको देखिएन?
होइन,
गुफलमा सर्किट लाग्यो, दिनभरि थाहा थियो कि मान्छेलाई सर्किट लाग्छ भन्ने कुरा, तर त्यो सर्किटमा कतिजना मान्छेले बेच्न सके?
मेन सुरु कुरो भने चाहिँ सरहरू सस्तो भोलि ऊ मार्केट बुलिस गयो भने चाहिँ सस्तो मस्तो जस्तो ब्याङ्किङ सेक्टर चल्यो भने सस्तो ब्याङ्कहरू नि मान्छेहरू हाम फाल्छन् के, सस्तोमै हाम फाल्छन्, डाइरेक्ट भनिदिन्छु म। सस्तोमा किन्दै नाफा हुन्छ, यो चिज चाहिँ म खुलेर भन्छु।
सस्तोमा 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 दाइ
माइक्रो फाइनेन्स चल्यो भने पनि सस्तो माइक्रो फाइनेन्समै हाम फाल्छन्, जुन जुन सस्तो देख्छ ग्राम पनि त्यसो इपिएस पी रेसियो केही हेर्दैनन्, बुलमा जान थालिसकेपछि डाइरेक्ट भनिदिन्छु।
हो, हेर्दैन हेर्दैन दाइ, सस्तोमा हाम फाल्छन्। अनि तपाईँले भनेको 200को स्टक 400 हुनु र 1000को स्टक 2000 अथवा 500को स्टक 1000 हुनु भनेको पर्सेन्टेज वाइज गेन एउटै हो है। अब त्यसले दिने बोनस डिभिडेन्ड कुराहरूमा फरक होला, तर कित्ताको कुरा आउँछ क्या दाइ। त्यो 200को स्टकको कित्ता कति छ होइन मार्केटमा फ्लोट भएको, र तपाईँको त्यो 500 1000 भएको स्टकको कित्ता कति छ, त्यसलाई प्लेयरले कसरी खेलाउन सक्ने भन्ने कुरामा चाहिँ अलिकति प्रब्लम त्यहाँ हो क्या दाइ।
यो मार्केटमा सधैँ प्लेयर भन्ने हुँदैन है।
अरू नभए त तपाईँको
यो हजुरको जो एकदमै लो क्यापका एउटा दुईवटा कम्पनीमा जसरी प्लेयर लगाएको हुन्छ नि, बुल आउँदाखेरि त्यो सधैँ प्लेयर भन्ने हुँदैन कहिले नि। ठुलो ठुलो जुन हजुरको जहिले नि यो कमर्सियल ब्याङ्कहरू अथवा ठुलो क्याप भनौँ न, इन्सुरेन्स भनौँ अथवा अरू अरू केमा छन् ठुलो किता, एनटिसी भनौँ होइन, त्यो फन्डामेन्टल हेरेर लगानी गर्ने मान्छेले प्लेयर छ कि छैन भनेर लगानी गर्दैन क्या।
दाइ एलेक्स दाइ, एउटा कुरा तपाईँले बुझ्नु होला, म एउटा कुरा भने आज एउटा कुरा के बुझ्नु होला भन्दाखेरि ठुलो क्याप हुने हेभी क्वान्टिटी हुने स्टकहरूमा के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो जुन प्लेयरहरू लागिरहेछ तिनीहरूले एउटा क्याटलग नै तयार गरे हुन्छ, मैले यति कित्ता होल्डिङ यति समयको लागि गरिदिन सक्छु भनेर नि मान्छेहरू हायर नै गरे हुन्छ दाइ। त्यहाँ हेर्नुहोस्, तपाईँहरूले बुझ्नु होला, यति कित्ता लङ टर्मको लागि मैले 50,000 1 लाख 2 लाख कित्ता म होल्डिङमा बस्दिन सक्छु भनेपछि मात्र बल्ल प्लेयरले त्यस्ता स्टकमा हात हालेर लाने, यी कुराहरू बुझ्नु होला दाइ पहिला। ल मैले यति।
बुलको बेला चाहिँ हनुमानहरूले बोल्ने चान्स चाहिँ पाउँदैनन् है त्यतिखेर चाहिँ। बुलको बेलामा चाहिँ हनुमानहरूले चान्स चाहिँ
म एउटा कुरा थपेँ है, यहाँ पुरानो लगानीकर्ता साथीहरूले सबैले bank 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 ब्याङ्कै भनिरहेको सुन्छु जतिखेर पनि होइन। र म त्यो यस विषयमा एउटा कुरा थप्छु। पहिला तपाईँहरूले चाहिँ कुनै समयमा 2 करोड 3 करोड पुँजी चुक्ता पुँजी हुँदाखेरि ब्याङ्क चाहिँ 7-8 हजार रुपियाँ देख्नुभयो भनेर अब फेरि त्यही मूल्य खोज्नुहुन्छ, तपाईँहरू कहिले पाउनुहुन्छ? पहिलाको चिलिमीको प्राइस अब तपाईँले पाउनुहुन्छ?
पाउनुहुन्छ? जतिसुकै ग्रोथ गरेर जतिसुकै राम्रो।
7-8 हजार कसले, 7-8 हजार खोजेको कसले कसले सुन, अहिले 100 100 किनेर, सुन्नु सुन्नु, अहिले 100 200का चिज किनेर 7-8 हजारको आश गरेर बसेको कसलाई देख्नुभयो सर?
होइन, 7-8 हजार कसैले भन्ने छैन, यो गलत भएको नगर्न सक्ने। 7-8 हजार कसैले नै त्यो कुरै गरेको छैन। 100-200का चिजहरू 400
सिम्पल कुरा के हो भने एउटा ब्याङ्कको मूल्य अहिले 150 रुपियाँ छ। त्यो ब्याङ्कले वर्षै पछि चाहिँ उसले डिभिडेन्ड दिन्छ।
400-500 लोन भइहाल्यो।
अहिले चाहिँ 1-2 वर्ष उसले कम दियो, तर उसले आजसम्म इतिहासमा हेर्दाखेरि उसले डिभिडेन्ड दिइराखेको छ।
ए सर, कहिले वर्षै पछि कहिले दिन्छ? ब्याङ्कको रिपोर्ट हेर्दा त यो वर्ष पनि आउँदैन, अर्को वर्ष पनि आउँदैन डिभिडेन्ड। ब्याङ्कको रिपोर्ट हेर्नुहोस् त।
ए तपाईँले बनाउने हो रिपोर्ट?
सर सबै ब्याङ्कको भन्नु केही ब्याङ्कको चाहिँ आउँछ है।
ब्याङ्कको रिपोर्ट हिजो हेर्नु भएन हजुरले?
तपाईँ हो सर्वे सर्वा?
होइन होइन, ए साथी, हिजो हजुरले रिपोर्ट हेर्नु भएन कुन कुन ब्याङ्कले डिभिडेन्ड दिन सक्ने छन् भनेर रिपोर्ट हेर्नु भएन हिजो?
त्यही त, त्यसमा केही ब्याङ्कहरू पर्ला नि, धेरै जसोको त तपाईँ
3देखि 4वटा ब्याङ्कको आउँछ, बाँकी 12-13वटा ब्याङ्कको आउँदैन।
सबैको ए हजुरको हाइड्रो भन्नुहुन्छ, हजुरले हाइड्रो भन्नुहुन्छ, हाइड्रो के 80वटा हाइड्रो एउटै छन्, एउटै रिटर्न दिन्छ 80वटा हाइड्रोले।
रिटर्नको त यहाँ कुरै छैन अहिले ट्रेडर भएको बजारमा रिटर्न भन्दा पनि खेल्ने हो सर।
ट्रेडमा, ल ट्रेडमा 80वटा हाइड्रो एउटै तरिकाले ट्रेड हुन्छ।
अहिले रिटर्नको कुरै छैन भने तपाईँ रिटर्न दिने कुरो सधैँले किन भन्नुहुन्छ?
80वटा हाइड्रो, 80वटा हाइड्रोको एउटै तरिकाले ट्रेड हुन्छ, एउटै तरिकाले पैसा कमाउँछन् मान्छेले।
अहिले हेर्नुहोस् त तपाईँले, न त ब्याङ्कमा रिटर्न छ, न त हाइड्रोमा रिटर्न छ, न त फाइनेन्समा छ, न त माइक्रो फाइनेन्समा, कुनैमा पनि छैन। रिटर्नै नभएको बजारमा त जहाँ खेल्न सकिन्छ त्यहाँ खेल्ने होला नि त, के हो कुरो?
होइन, त्यो चाहिँ हो होइन, हामी बजारलाई चाहिँ यही 1800 2000तिर राख्ने हो भने त त्यस्तै गरी खेल्ने, त्यस्तै गरी त्यही गेम भइरहन्छ।
त्यही गर्ने हो।
होइन बजार होइन, हामीले राख्ने भन्दा नि रहने हो भने त त्यही गेम नै भइरहने हो।
अब हुने नै त अब
होइन बजार कसरी जाने?
अब मैले भन्छु प्रितम सरलाई मैले भनिदिन्छु, पख्नु पख्नु पख्नु।
4-5 वर्ष बजार पाँच के अरे 2200 2500 भन्दा माथि जाँदैन 4-5 वर्षसम्म, लेखेर राख्नुहोस् यो कुरा।
त्यो कुरा हावादारी कुरा हो नि।
प्रितम सर, ल सुन्नुहोस् है, सुन्नुहोस् है प्रितम सर, प्रितम सर,
पोलिसीमा केही चेन्ज नआइकन सुखै छैन नेपालमा। पोलिसीमा अलिकति केही कुराहरू चेन्ज आउने बित्तिकै हजुरले भनेको सिनारियो हुँदैन कि है।
ए प्रितम सरलाई मैले भनिदिन्छु ल एउटा कुरो सुन्नु न।
पोलिसी आएन भने चाहिँ उहाँले भने जस्तो हुनसक्छ, पोलिसी आउने बित्तिकै चाहिँ भोलि नै 2500 पुग्न पनि सक्छ है भनेको।
होइन, अहिले जस्तै अब त्यसमा म एउटा दुईवटा कुरा भन्छु होइन।
राजेन सर, पोलिसी नआई सुखै छैन। पोलिसी आएन भने देशै चल्दैन। के कुरा गर्नुहुन्छ?
हो, सिम्पल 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 कुरा,
पोलिसी नआयो भने अब 1.5 वर्षभित्र के कुरा?
पोलिसी के अरे प्रितम सर,
एकदम सिम्पल कुरा। राष्ट्र ब्याङ्कमा जागिर खाएर रिटायर भएका अहिले एउटा राष्ट्र ब्याङ्कको गभर्नर एउटा भयो, यहाँभन्दा पहिला पनि त गभर्नर थिए नि त। ती हर गभर्नरले आजभन्दा पहिलाका रिटायर्ड भएका एक्स गभर्नर जति सबैले, अर्थमन्त्री, पूर्व अर्थमन्त्रीले, प्रधानमन्त्रीले, अर्थविदहरूले होइन, सबैले भनेका छन् कि यो जुन क्याप लाउने कुरा गलत हो। त्यो क्याप लाउने कुरा ठिक हो भनेर कसले मात्रै भनेको छ भने अहिले भएको गभर्नरले मात्रै भनेको छ, जबकि उसको डेप्युटीले समेत यो चाहिँ नीति ठिक छैन, क्याप लाउने नीति ठिक छैन भनेर अहिलेका डेप्युटी गभर्नरहरूले समेत भनिरहेको छन् है। त्यो कुरा है, त्यो एउटा कुरा,
यस्तो हो, यस्तो हो है, यो विषय पदमा हुँदा र नहुँदा बोल्ने यिनीहरूको शैली नै फरक हुन्छ, त्यो विषय चाहिँ
प्रितम सरलाई चाहिँ आफूले लगानी गरेको
त्यो
त्यतातिर नजाउँ।
सेक्टर आफूले सुन बढे आफूले, मैले एउटा भनिदिइहालेँ कि आफूले लगानी गरेको सेक्टरमा ग्राहक पाउन्न कि भन्ने टेन्सन बढे जस्तो छ प्रितम सरलाई।
एउटा कुरा है, सुन्नु न, त्यो एउटा कुरा।
अब यो ठाउँमा होइन 100% बढिसकेका
भनेको के राजन सरले ब्याङ्कको
ग्राहक त सर ब्याङ्कमा पाइएको छैन।
चिजमा के खेल्नुहुन्छ अब?
लागि ग्राहक खोज्न आउनु भएको त?
ब्याङ्कमा 3 लाख किता तेर्स्याउनुहोस् त, बेच्न सक्नुहुन्न तपाईँले।
होइन, 100% बढिसकेका चिजलाई कहाँ कहाँ लगेर पुऱ्याउनु, कहाँ पुऱ्याउनु सक्ने आँट राख्नुहुन्छ तपाईँले?
राजन सर?
आश गर्नुभएको आँट भन्दा नि आश गर्नुभएको अब बढिसकेका चिजमा त्यसमा के खेल्नु नि? अब को जान्छ, को खेल्ने हिम्मत गर्छ होला नि कोही कोही जान्छन् भन्न खोजे होइन।
ब्याङ्कको सेयर ल हजुरले कसरी बुझ्नु पर्यो भने ब्याङ्कहरूको फन्डामेन्टलहरूको भनेको त्यसले राज्यको पनि एउटा रेस्पोन्सिबिलिटीको कुरा हुन्छ कि होइन। हजुरको ट्रेडिङ गरेर मार्केट बढाउने र घटाउने भनेको त खेलाडीको लागि राज्यले कहिले नि पोलिसी बनाउँदैन है। त्यो राज्यको पोलिसीको लुप होल एउटा नारायण सापकोटा भन्ने एउटा युट्युबमा एउटा खोइ अमेरिकातिर बस्ने हुन् कि कता एउटा पत्रकार रहेछन् क्यारे हो, उनको आज एउटा आइरहेको छ, त्यहाँ पनि हेर्नुहोस् होइन, अहिले मान्छेले स्टकमा के गरिरहेको छन्, त्यो एउटा सरकारको नीति नियमको कमजोरीको फाइदा उठाइरहेका छन् खास भन्ने हो भने मान्छेहरूले है। अझ स्पेसली नेपालमा भन्ने हो भने त जसरी हाम्रो अहिले सर्कुलर ट्रेडिङ अथवा जे भइरहेको छ त्यो त यति इलिगल हो कि भनी साध्यै छैन त्यसमा होइन, भनी साध्यै छैन कि। तर त्यो पनि ल त्यो कुरा छोडिदिउँ। कुरा के मात्रै हो भन्दाखेरि अघि मैले भन्न खोजेको कुरा पोलिसीको कुरा एउटा त्यो क्याप भन्ने कुरा सधैँ भइरहेको छ, क्याप लगाइरहेको छ भन्ने कुरा भएन एउटा कुरा। अर्को कुरा यो रिस्क कभरेज भन्ने छ, जो वेटेज छ, त्यो पनि सधैँ त्यही हुँदैन है। अस्ति भर्खरै इन्सुरेन्स कम्पनीहरूलाई 15%सम्म अब उनीहरूले चाहिँ स्टकमा लगानी गर्न सक्ने भन्ने छ है। पहिला पहिला हजुरको ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूले चाहिँ माइक्रो फाइनेन्स अथवा अरू कम्पनीको यति सेयर किन्न सक्ने भन्ने थियो, त्यो बेलामा राष्ट्र ब्याङ्कले हटाइदियो। त्यस्तो फेरि नीति ल्यायो होइन।
एउटा केही पर्सेन्ट अथवा कुनै कम्पनीहरूलाई ल लगानी गर्नुहोस्, हजुरलाई यतिसँग स्टक मार्केटमा लगानी गर्नुहोस् भन्ने छुट दियो भने त्यो कम्पनीले उदाहरणको लागि सञ्चय कोष अथवा आर्मीसँग हजुरको जुन आर्मीको थाहा छ हजुरलाई कति खरबको एउटा फन्ड भइरहेको छ, यो शान्ति सुरक्षा शान्ति सेनामा गएर आउँदाखेरि त्यो एउटा फन्डमा चाहिँ कति पैसा दिनै पर्ने कल्याणकारी फन्ड समथिङ भनेर त्यो फन्डलाई ल तिमीहरूको फन्डको यति पैसा यति पर्सेन्टसँग त्यहाँ सेयर बजारमा लगानी गर्न ल छुट दियो भने त्यो फन्ड कस्तो कम्पनी किन्छन् त्यो फन्डको मान्छेले, होइन? उसले आएर कस्तो ब्याकग्राउन्ड कस्तो फन्डामेन्टल भएको कम्पनीमा लगानी गर्छ। भोलि चाहिँ ल एनआरएनको कुरा मात्रै भएन, ल विदेशी मान्छेले पनि नेपालको स्टकमा चाहिँ लगानी गर्न सक्ने होइन, व्यक्तिले नगरे नि ल इन्स्टिट्युसनल वैदेशिक कम्पनीहरूले लगानी गर्न सक्ने भन्यो भने त्यो कम्पनी हो।
अनि एलेक्स सर, यो
त्यो एउटा सिनारियो हेर्ने हो कि होइन। अहिले के छ भने स्टक मार्केट भनेको त जहिले नि फ्युचर हेरेर गर्ने हो नि त होइन। अहिले के छ भन्ने कुरा त हामीलाई सबैलाई थाहा छँदैछ त अहिले के छ भन्ने कुरा।
एलेक्स सर हो, यो जुन तपाईँले अहिले भन्नुभयो नि व्यापक पोलिसीको विषयमा गफ गर्नुभयो नि, हो यसको लागि लिडरसिप गर्नु पऱ्यो के।
यसको लागि लिडरसिप त यस्तो हो नि त, यसको लागि लिडरसिप त के हो भने देख्नु भएको छैन हजुरले, अब हजुरसँग 8-10 करोडको पोर्टफोलियो होला, 20 करोडको होला होइन, अब 2-4 अरबको त पक्कै पनि छैन होला होइन, मसँग नि 1-2 करोडको होला, 40-50 लाखको होला, त्यस्तै होला होइन। तर यहाँ जुन मान्छेसँग अरब अरबका पोर्टफोलियो छन् होइन, ती मान्छे एक अर्कोमा लडेको देख्दाखेरि मलाई यस्तो लाग्छ कि होइन, ल उहाँ उसले उसको पोल खोल्ने अरे, उसको कसको भण्डाफोर गर्ने अरे, एउटाले अर्कोलाई गाली गरेर विधिकार, अर्कोले अर्कोलाई कुरा काटेर विधिकार होइन, त्यो नि तरिका हो भने कि त्यो नि तरिका हो।
हो एलेक्स सर, म त्यही भन्दैछु, जुन चाहिँ अलिकति पोलिसी बनाउने भनेर हामीले मानेका नेताहरू नै।
तिनीहरू मिल्ने एउटा सङ्गठन बनाउने। अब पुँजी बजारको के डिमान्ड गर्नको लागि कोसँग हामीले भन्ने कुराको तिनवटा हाम्रो मेन चाहिँ तिनवटा, एउटा सेबोन भयो, एउटा राष्ट्र ब्याङ्क भयो, एउटा अर्थमन्त्री भयो भनौँ न। त्यो तिनवटालाई भेट्नको लागि 15वटा सङ्गठन भनेर जान्छन्। अब त्यो अर्थमन्त्रीले अथवा राष्ट्र ब्याङ्कको गभर्नर अथवा सेबोनको अध्यक्षले त्यो 15वटा सङ्गठनमा कुनको कुरालाई आधिकारिक मान्ने हो? 15वटामा एउटाले एउटा डिमान्ड गरिरहेको छ, अर्कोले अर्को डिमान्ड गरिरहेको छ। त्यो सबै लगानीकर्ताहरूको एउटा सङ्गठन भएर त्यो दह्रो रूपमा जानुपर्ने होइन। 10वटा सङ्गठन बनाएर गएछन्, 10वटा सङ्गठन बनाएर गएछन्, 10 तरिका माग लिएर गएछन्।
हो तर लिडरसिपको कमी भयो भनिरहेको छु।
अब उनीहरूलाई माग पुरा गर्नेलाई पो टेन्सन, अब कसको माग पुरा गर्ने, कसको पुरा नगर्ने, कुन आधिकारिक हो कुन आधिकारिक होइन, त्यो राधा पोखरेल हो कि पौडेल हुन् कि के हुन्, तिनको जहिले इन्टरभ्यू हुँदाखेरि म 60 लाख लगानीकर्ताको अध्यक्ष, उनीहरूले खोइ हामीसँग त कसैले पनि सोधेन नि त हाम्रो अध्यक्ष को हुने भनेर।
त्यस्तो भन्नुभएको छ उहाँले?
इन्टरभ्यूमा सधैँ भनिरहेको छु नि त, म 60 लाख लगानीकर्ताको प्रतिनिधित्व गर्छु मैले भनेर दिइराखेको हुन्छ नि त सधैँ।
त्यसो हो भने मेरो एकजना काट्नु है, मेरो एकजना चाहिँ काट्नु है, म उहाँको सङ्गठनमा छु।
मैले काटेर काटिने हो।
मेरो डिम्याट चाहिँ सातवटा मेरो सात र मैले आफन्तका गरेर
तर मैले भन्न खोजेको आशय बुझ्नु भयो नि हजुरले,
बुझेँ एलेक्स सर, बुझेँ।
12वटा डिम्याट चाहिँ मेरो पनि काटिदिनु।
आशय बुझ्नुहोस् कि अब यसमा व्यक्तिगत कुरो के भयो र राधाको ठाउँमा अब सीता गीता जोसुकै होस्, मैले भन्न खोजेको कुरा के हो भने जब यत्रो 60 लाख मान्छे छन्, अब मान्छे धेरै थोरै जति भयो भने हामीहरूको एउटा सङ्गठन हुनपर्ने, बलियो सङ्गठन हुनपर्ने, अनि हाम्रो कुरा त्यो ठाउँमा लिएर जाँदाखेरि त्यसमा वेट धेरै हुन्छ होइन। तर अब यहाँ सानो सानो अर्गनाइजेसन बनाउने अनि एक अर्कोमा त्यो ठुला भनेका क्या, ठुला भनेका अब हामीले भेटरान सेटरान आदि इत्यादि जे भन्छौँ होइन, अब महाराज भने नि के भने नि, अनि तिनीहरू एक अर्कामा एक अर्कालाई खुट्टा तान्ने, गाली गर्ने, कुट्ने, अनि हामी जस्ता फेरि लो हामीले जसलाई फलो गरेका छौँ ऊ चाहिँ हो यो हाम्रो दाइ चाहिँ ठिक हो, त्यो चाहिँ खत्तम हो भनेर फेरि हामीले अर्का हामीलाई मन नपरेकालाई गाली गर्ने, अनि त्यसरी चाहिँ हाम्रो विकास हुने होला पुँजी बजारको। त्यो व्यक्तिगत विकास चाहिँ होला, ओभरअल मार्केटको विकास हुन्न। हामीहरूले चाहेको त मार्केटकै विकास होस् भन्ने चाहेको होला नि हामीले त होइन।
हो सर हो, यहाँ आउने जति सबै लगभग स्टक मार्केटमै रिलेटेड हुन्छ। स्टक मार्केटमा रिलेटेड भए मान्छेहरूले चाहिँ मार्केट विकास भन्ने विकास होस् भन्ने नै चाहनुहुन्छ।
पोलिसी ग्रोथ हुन पर्यो हाम्रो। अब सरकारले पोलिसी घरिघरि घरिघरि चेन्ज गरेको गरे गर्ने, सपोर्ट गर्ने पोलिसी ल्याउ न यार, सपोर्ट गर्ने पोलिसी ल्याऊ, त्यस्तोलाई कुरा त्यो कुरा ठिक हो होइन। अब यति यति मार्केट बढ्न लाग्यो भने एउटा पोलिसी ल्याइदिने होइन, अनि आदि इत्यादि भयो भने त त्यो त सस्टेनेबल भएन नि, सस्टेनेबल भएन भनेको।
यस्तो हो कि एलेक्स सर, अब पोलिसी पनि पोलिसी पनि पार्टी हेरेर, ठुला लगानीकर्ताको पैसो हेरेर आउने भयो के।
हो, समस्या त त्यहीँ त हो नि, त्यहाँ चाहिँ समस्या हो क्या।
स्टक मार्केट भनेको नै डिमान्ड र सप्लाई हो। तपाईँहरू यो कुरा बुझ्नुहुन्न, किन बुझ्नुहुन्न? अहिले हाम्रो मार्केटमा चाहिँ किन मार्केट बढिरहेको छैन, इन्डेक्स किन माथि गइरहेको छैन भन्ने कुरा त प्रष्टै छ नि। तपाईँको राइट सेयर कति कम्पनीले दिइरहेछ, आइपिओ आउनको लागि चाहिँ लाइन ताती जस्तासुकै कम्पनीहरू चाहिँ ताती लाएर बसेका छन् होइन। अनि यही क्रम रहिरहने भने तपाईँ हाम्रो डिमान्डले पुग्छ, भ्याउँछ? जतिसुकै क्याब खोल्नुहोस्, जेसुकै खोल्नुहोस्, पुग्नेवालै छैन कि। त्यो भएर मार्केट 2-4 वर्ष यहीँ थला पार्छ, हेर्दै जानुहोस् न।
प्रितम सर, तपाईँले भने जस्तो चाहिँ त्यो 4-12 ए त्यो 15-20 हटेन भने चाहिँ सम्भावना होला, अन्यथा त्यो पोलिसी चेन्ज भएको कन्डिसनमा चाहिँ हुँदैन है।
प्रितम सर ल सुन्नुहोस्, प्रितम सर त यो बजार इन्डेक्स चाहिँ पाउनु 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 प्रितम सर, तपाईँ
2-3 वर्षपछि म यही क्लब हाउसमा हुन्छु, 2-3 वर्षपछि भेटौँला, कुरा गर्नु गएर।
यस्तो कुरा हजुरले अब आउने 5 वर्ष छ नि मार्केट यही लेभलमा हुन्छ भन्ने कुरा हजुरले आजसम्मको उ हेर्नुहोस् के, नेप्से कहिलेदेखि सुरु भएको थियो, त्यति बेला सप्लाई कति थियो, डिमान्ड कति थियो, कतिजना मान्छे हजुरको हुन्थे होइन।
प्रितम सर, अरे यो इन्डेक्स 2800 2900 हुँदाखेरि पर्वत सुन्नु सर,
मैले चाहिँ अब हजुरहरूलाई अब हुन त मभन्दा सिनियर पनि धेरै हुनुहुन्छ होला होइन, एक दिनमा 5 करोडको कारोबार हुँदाखेरि नि ओहो आज 5 करोडको कारोबार भयो भन्थ्यौँ कि एउटा जमानामा हामीहरूले होइन। एक दिनमा 5 करोडको, आजभन्दा 200-300 500 1000 वर्ष पहिलाको कुरा गरे होइन है मैले, आजभन्दा 8-10 वर्ष पहिलाको कुरा, दिनमा 5 करोडको कारोबार हुँदा नि धेरै भयो भन्ने दिन थिए कि होइन। त्यहाँबाट कहाँसम्म
यो सुन्नुहोस्,
त्यो बेला कतिवटा कम्पनी लिस्टिङ थियो?
आयो हजुरहरूले देखिराख्नु भएको छ, अहिले कारोबार कति भएको छ, मान्छे कति कति मान्छे जोडिएको छन्, त्यो सबै हेर्नुहोस् होइन। त्यही भएर अब यो डिमान्ड सप्लाई भन्ने कुरा हो, त्यो मार्केट भनेको डिमान्ड सप्लाईले डिटरमाइन गर्छ, त्यो कुरा चाहिँ डेफिनेटली हो। हामीले अघि डिस्कस गरेको चाहिँ पोलिसीहरूको कुरा गरिरहेको कि गभर्मेन्टको पोलिसीको कुरा गरिरहेको छौँ हामीहरूले।
कार्की सर, मेरो कुरा सुन्नुहोस् न, त्यति बेला कतिवटा कम्पनी थियो र कसरी कति कारोबार हुन्थ्यो, अहिले कतिवटा हुँदैछ?
पाउनु पाउनु प्रितम सर, मैले भन्छु तपाईँलाई एउटा पाउनु प्रितम
अनि पहिला हाइड्रो पावर कम्पनीहरू कति थिए, अहिलेका हाइड्रो पावर प्रमोटरहरू लगायत यो अर्को यो के अरे म्यानुफ्याक्चरिङ सेक्टर, होटल सेक्टर, यिनीहरूले चाहिँ उनीहरूको पब्लिक सेयर के अरे गभर्मेन्ट सेयर सबै कन्भर्जन हुन्छ होइन।
थोरै थिए पहिला, थोरै थिए, अब थोरै थियो भन्दा नि यसरी बुझ्नु पऱ्यो। पहिला नि अझै ब्याङ्किङहरू त कहाँ धेरै थिए नि, एउटा जमाना त डेभलपमेन्ट ब्याङ्क नै 80वटा कि कतिवटा थियो पहिला।
80वटा भएर भएन नि, वटा भएर भएन नि सर, क्यापिटल कति थियो, क्याप कति थियो त्यो हेर्नु पऱ्यो नि त। वटाको कुरा छोडिदिनुहोस् न।
त्यो यस्तो छ कि यस्तो सर, क्यापको कुरा त अहिले मान्छे पहिला 10-12 हजार अथवा 1-2 लाख लगानी थियो भने अहिले 50 लाख लगानी गर्दा छन् नि सर, त्यो पनि हेर्नु पर्यो नि।
कर्ता नामको भएर हुँदैन नि सर, यहाँ सेकेन्डरी मार्केटमा आउनु पऱ्यो नि तिनीहरू।
ए आउँछन् क्या सर, बजार चलेपछि त सबै आउँछन्, अहिले नचलेर हामी दुई चारजना
डिमेट एकाउन्ट भएर हुन्छ, एउटैको 10वटा डिमेट एकाउन्ट छ।
अहिले हजुरले भनेको डिमान्ड सप्लाईको प्रब्लम होइन कि, अहिले डिमान्ड सप्लाईको प्रब्लम होइन, अहिलेको प्रब्लम भनेको पोलिसीको प्रब्लम हो कि।
भएको हो, चलेपछि सबै आउँछन्।
पोलिसीले मार्केटलाई 3200को मार्केटलाई पोलिसीले हिट गरेर तल आएको, पोलिसीमा केही चेन्ज गर्ने बित्तिकै मार्केटमा अस्ति भर्खर त आएको थियो त एक दिनमा, अस्ति 10 अरब 9 अरब समथिङ आएको थियो त।
अनि तपाईँले कुरा गरे जस्तो 60 लाख लगानीकर्ता सबैले पोलिसीले हिट गरे हो त?
एलेक्स पाउनु है त हुन्छ। एकचोटि भन्नुहुन्छ प्रितम सरलाई चाहिँ मलाई कता कता डाउट लाग्यो कि यो बजार इन्डेक्स चाहिँ 2800 2900 हुँदाखेरि बजार बढ्छ भन्ने मध्ये प्रवचन दिने मध्ये प्रितम सरको पनि आवाज सुने जस्तो लाग्छ। त्यो आवाज अहिले उ गर्दाखेरि होइन, त्यतिखेर प्रवचन दिने मध्ये उहाँ पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। खेर अब त्यतिखेर जे भए पनि पाउनु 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 मैले भन्दैछु पाउनु।
ए सर, मैले त 1800 2800बाट मार्केट जाँदा 1800 आउँछ भन्ने मै हो पहिलो मान्छे।
अब ल ठिक छ, त्यतिखेर जे भएको भए पनि यदि तपाईँलाई त्यस्तो डर लाग्छ भने हजुर बजारमा किन बस्नु भएको त नि अहिलेसम्म? के गर्दै हुनुहुन्छ बजारमा?
म त यही बजारमा म न के कमाइरहेको छु सर, मैले कमाइरहेको छु, म किन नबस्ने? म त यही बजारमा कमाउँछु।
अच्छा, डर लाग्छ भने अब त फेरि किन किन प्रवचन दिन आउनु भएको त नि अब त्यो ठाउँ?
त्यही त कमाउनु भएको छ नि, तपाईँले बुझ्नु भएको छ त। अब लगानीकर्ता त त्यसै बढिरहेछन्, अनि किता के यहाँ जति पनि खपत हुन्छ, तर पोलिसी राम्रो हुनु पर्यो नि।
म इन्डेक्स हेरेर काम गर्दिनँ सर, म स्क्रिप्ट हेरेर काम गर्छु। म स्क्रिप्ट हेर्छु, सेक्टर हेर्छु, त्यो अनुसार काम गर्छु, म इन्डेक्स कहिल्यै हेर्दिनँ।
हिजो 1000 किता किन्न नसक्नेले आज 20-50 हजार लाख किता किन्न सजिलै सक्छन् भने तपाईँको किता त प्रब्लमै छैन क्या। त्यो लिक्विडिटी जति पनि खपत हुन्छ, तर जो सरकारको नीति चाहिँ राम्रो हुनु पर्यो के, यति मात्रै।
अनि प्रेम सरले त निफ्रा लाख लाख किता होल्ड गर्ने भन्नुभएको छ, कति प्रफिट खानुभयो ल हेर्दै जानुहोस् है त, कति कमाउनु हुँदो रहेछ, 2-4 वर्ष पर्खिनुहोस्।
मैले सेयरै गरिरहेको छु सर, कति प्रफिट भयो भने म बेला बेला साथीहरूलाई पठाइरहेको छु, कति प्रफिट भएको छ कि घाटा भएको छ कि फाइदा भएको छ। म चाहिँ तपाईँको यति तपाईँहरूले सोचे जसरी एकदम ए डुब्छ भन्ने हिसाबले म गरेको छैन सर, एकदम त ढुक्क हुनुहोस्, गर्दिनँ मैले त्यसरी। म त्यसरी तपाईँले सोचे जसरी यो डुब्छ होला भन्ने नसोच्नु होला, म डुब्दिनँ, यो 100% हो। म सेयर बजारमा त्यति सजिलै हो पहिला नजान्ने बेलामा नजान्ने बेला कुनै बेला डुबियो।
तपाईँले निफ्राको एकदम राम्रो फ्युचर देखेर चाहिँ लगानी गर्नुभयो भन्ने सुनेको थिएँ, मलाई हाँसो उठेको थियो कि।
होइन, सुन्नु न, कुनै बेला नजान्ने बेला अलिकति डुबेकै हो 71 72तिर। त्यो पछाडि अलिकति आइडिया भएपछि सेयर बजारमा डुबिन्न। यो कुरो ग्यारेन्टी लेखेरै दिन्छु म अहिले, कुनै कहाँ लेखेर दिनुपर्ने लेखेर दिन्छु। सेयर बजारमा राम्रोसँग लगानी गर्ने मान्छे कहिल्यै डुब्दैन। त्यो तपाईँलाई हामी थाहा पाइहाल्छौँ त। मैले निफ्रामा लगानी गरेको छु, तपाईँलाई प्रफिट खाएको नै प्रेसर यहीँ पोस्ट गर्छु। यो भए यसरी गर्छु, यो नभए अर्को यही क्लब हाउस होला अथवा कुनै अरू होला नि त त्यो बेला प्लेटफर्म, त्यसमा भनौँला नि मैले निफ्रा यति कमाएँ भनेर। मलाई विश्वास छ, आफूले गरेको काममा म विश्वास छु, पुरै 100% विश्वास छु त म घाटा कसरी खान्छु भन्ने, खाँदै खान्न नि।
लेखेर दिन्छु भन्नुभयो, एउटा 1 लाख रुपियाँको नोटमा चाहिँ।
हस् हस् हस्, ल लेकाल 1 लाखकै नोटमा लेखेर दिउँ ल, केही छैन, पहिला फाइदा त हुन दिनुहोस्। मान्छे रिपोर्टको पछाडि लाउँछन्, उसको अहिले व्यापारै छैन त, अनि व्यापार नभएपछि कसले रिपोर्ट राम्रो ल्याउन सक्छ भन्ने कस्तो कुरा होला। मान्छे अचम्म, रिपोर्ट राम्रो छैन, उसले गर्नै पाएको छैन, सरकारले कुनै मौकै दिएको छैन गर्नको लागि, सबै ठाउँबाट रोकेको रोकै छ जताततैबाट।
प्रितम सरले के अरे कमाइराखेको छु भन्ने कुरा गर्नुभयो, सायद होला पनि जस्तो लाग्छ। किन भन्दा 2800-2900तिर हुँदाखेरि बजारमा मान्छेलाई उच्चार के अरे हौसाउने मध्येमा ए बजार बढ्छ डराउनु पर्दैन भन्ने मध्येमा उहाँ पर्ने भएपछि आफूले त्यो भन्दै बेच्दै चाहिँ गर्ने मध्येमा पर्न सफल हुनुभएछ क्या उहाँ चाहिँ, त्यो भएर पनि होला।
ए सर, यस्तो हो क्या, मसँग 2-4 करोड हुन्छ, त्यो पैसा मैले एक दिनमा एक घन्टामा बेचेर सक्छु क्या। मार्केट ठुलो छ, त्यति ज्यादा 1-2 करोड 2-4 करोड बिक्री नहुने भन्ने हुँदैन। त्यो अरबौँको पोर्टफोलियो भएको मान्छे हामी होइन, होइन? 2-4 करोड पैसा भनेको तपाईँको 1-2 घन्टामा बेच्ने हो भने सकिन्छ कि त एउटै स्क्रिप्ट हुनु पर्यो, होइन?
जे होस् भन्ने एउटा गर्ने एउटा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मौका छोप्न भ्याउनु भयो होला एउटा कुरो। दोस्रो कुरो अब फेरि आफूले किन्न मन लागेको बेला अरूलाई चाहिँ अब डराउन दिने माहौल होला, फेरि त्यो पनि हुन पायो।
मेरो भनाइ चाहिँ के हो भने स्टक मार्केट भनेकै चाहिँ डिमान्ड र सप्लाई हो, फ्याक्टरले काम गर्छ, होइन?
डिमान्ड र सप्लाई भन्दा नि अब त्यो त किन्ने र बेच्ने जहाँ पनि हुन्छ, इन्डेक्समा सेयर बजार मात्रै होइन हौ, स्टक मात्रै होइन, जहाँ पनि डिमान्ड र सप्लाईको कुरा त हुन्छ नि।
त्यो कुरालाई तपाईँहरूले भुल्नुभयो भने पैसा बनाउन सक्नुहुन्न। त्यो हो, विशेष गरी अहिले हामीले स्टक मार्केटको मात्रै कुरा गरिरहेको भएर मैले त्यसलाई फोकस गरेको।
आलु तरकारी बजारमा पनि डिमान्ड र सप्लाई हुन्छ नि।
हामीले स्टक मार्केटको कुरा गरेको भएर मैले त्यसलाई फोकस गरेको हो, त्यो सबै कुरा लागु हुन्छ, होइन?
त्यो त कारोबार भने जहाँ पनि त्यही हो, डिमान्ड र सप्लाईको कुरो हिसाब त त्यो फर्मुला त जहाँ पनि परेको हुन्छ नि। आलु बजारमा पनि हुन्छ, मासु पसलमा पनि हुन्छ, चिया पसलमा पनि हुन्छ।
त्यही त। अनि अब हाम्रो स्टक मार्केट चाहिँ किन माथि गएन भनेर हामीले चाहिँ मनगढन्ती कुरा मात्रै गरेर भएन। हाम्रो बजारमा चाहिँ डिमान्ड क्रिएट भइरहेछ कि छैन, सप्लाई बढिरहेछ कि डिमान्ड बढिरहेछ, त्यो हेर्नु पर्यो नि त।
खै तपाईँ त 2800-2900तिर त राम्रै कुरा गर्नुहुन्थ्यो होइन, अहिले आएर मान्छे तर्साउनुहुन्छ भनेपछि आफू जता जे गर्न खोजेको छ त्यहाँ चाहिँ आफूभन्दा अरू पछाडि परुन् भन्ने नै सोच राख्नुहुन्छ, आफू अगाडि नै सर्न पाइयोस् भन्ने सोच।
होइन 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 राजन सर, त्यो गलत भयो, होइन? तपाईँले गलत भन्दै हुनुहुन्छ।
यस्तो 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 हामी कहाँ डिमान्ड क्रिएट नभएको नीतिले अलिकति थिचेरै हो क्या। नीति अलिकति खुकुलो, जति हामीले पहिला से सुविधाहरू पाइरहेको थियौँ त्यो सुविधाहरू हामीले पायौँ भने त्यहाँपछिबाट फेरि डिमान्ड चाहिँ बढ्छ।
हजुर भन्नु न।
डिमान्ड बढिसकेपछि थप लगानीकर्ताहरू नै आउँछन्। अहिले चाहिँ यही भएको लगानीकर्ताहरूले नै त्यति चाहिँ डिमान्ड नगरेको हुनाले, त्यति वास्ता नगरेको हुनाले गर्दाखेरि अनि थप लगानीकर्ताहरू बाहिरबाट नआएको हुन्, उनीहरू नि हेरेर बसिरहेका छन्, पर्खेर हेरेमा छन् क्या सबैजना। अब यहाँ नीति खुकुलो भएर सबैले आफ्नो सम्पत्तिलाई परिचालन गर्न सक्ने परिस्थिति बन्यो भनेदेखि अनि डिमान्डहरू आफै बढ्दै जान्छ क्या। त्यो डिमान्ड एन्ड सप्लाई मात्रै मात्रै बजार होइन नि त।
होइन भने सर, यो सानो सानो पोजिटिभ न्युज आउँदाखेरि मार्केट हल्ट भयो भनेको डिमान्ड क्रिएट भयो होइन सर?
त्यही त नि, हो नि।
अनि तपाईँको नीति नै चेन्ज हुने हो भने त त्यो हल्ट त कति दिन हुन्छ, त्यो आफै सोच्नुहोस् यार।
त्यही भएर बिस्तारै बढ्दै जान्छ, डिमान्ड क्रिएट बिस्तारै हुँदै जान्छ। त्यो हुँदै गइसकेपछि बाहिरको लागि त्यो क्षेत्र आकर्षित हुन्छ। अहिले हामी जग्गै पनि किन्न किन गएको छैनौँ त? त्यो जग्गा भाउ चाहिँ अब महिनामा चाहिँ आनामा दुई चार 1-2 लाख रुपियाँ, 2-3 लाख रुपियाँ बढ्न थालोस् त, अनि हामी जग्गा किन्न पर्छ है भनेर त्यहाँ जाँदैनौँ त? जान्छौँ नि। त्यस्तै हो, यतापट्टि नि यहाँ बढ्न थालेपछि डिमान्ड क्रिएट भएर यहाँ 2200-2300, 2400-2500 इन्डेक्स हुँदै गएपछि बाहिरको मान्छेले अब यतिर ओ यहाँ बढ्न थाल्यो, अब मार्केट बढ्ला जस्तो छ, नीति नियमहरूमा सबै सुधार भयो, अब पर्खेर बस्नुपर्ने अवस्था छैन, अब त्यस्तो बिग्रिने ओर्ने हुँदैन, अब छिर्दाखेरि हामीलाई घाटा हुँदैन, ब्याजदर पनि सस्तो छ, ब्याङ्कमा राखेर फाइदा छैन, जग्गा किन्यो भने मूल्य महँगो छ, सुन किन्यो भनेदेखि बढिरहेको छ, भोलि बेच्दाखेरि राम्रो मूल्य पाइन्न, जति दुनियाँभर कटाउँछ, घरमा राख्दा रिस्क हुन्छ। मान्छेले विभिन्न एङ्गलबाट सोचेर बजारमा छिरिहाल्छ नि, किनभने यो त एकदम डाउन तल आएको अवस्था हो नि त।
सेयर मार्केटमा चाहिँ घटेको बेलामा डिमान्ड क्रिएट हुँदैन है, जहिले बढ्छ त्यो बेला डिमान्ड क्रिएट हुन्छ।
सुरुङ मारेर तयार भइसक्यो छिरे चाहिँ मान्छे सुरुङमा छिरे, अब छिरे नागढुङ्गाबाट त्यहाँ त्यो छिरे कि सुरुङै तयार भइसक्यो, छिर्नु नछिर्ने त कुरै छैन। कालो अँध्यारो सुरुङ हुन्छ, सुरुङमा छिरे।
छिर्यो छिर्यो छिर्यो, अब त्यो कता निक्ल्यो भन्ने कुरा हो कमलजी।
त्यो
होइन,
त्यही त तलबाट
कहिले होला हामी गर्ने त्यहाँ अब?
बजारमा डिमान्ड नभएको होइन, डिमान्ड थियो।
तल एकचोटि सिस्ने खोलातिर झर्ने हुन् कि सिस्ने खोला निक्लिने हुन् कि माथि थानकोट आइपुग्ने हुन्, त्यो चाहिँ थाहा छैन।
यो पनि मेलम्ची जस्तै बनाउने भयो चोरहरूले।
अस्ति 7-8 अर्बको भलुम आएको होइन, 8-9 अरबको पनि आएको थियो नि त, डिमान्ड त भएको थियो, तर सप्लाई पक्ष बढी भइदियो क्या। तपाईँको हाइड्रो पावरका कतिको लगिङ खोलिरहेको छ, त्यसले सप्लाई बढाइदियो बिचरा होइन, मान्छेहरू त्यतातिर खनिए, त्यो सकियो। अब त्यो प्रमोटरहरूले चाहिँ यतापट्टि चाहिँ आफ्नो सेयर बेच्ने अनि अर्को प्रोजेक्टमा लगेर पैसा हाल्छन् कि नयाँ प्रोजेक्टको लागि, अनि भइदिइरहेको त्यो छ। तपाईँको हाइड्रो पावरमा मान्छेको आकर्षण छ, नयाँ जति नयाँ आएका छन् उहाँहरूको आकर्षण भनेको हाइड्रो पावर सेक्टरमा छ। अनि हाइड्रो पावरको लकिङ धमाधम एकपछि अर्को क्रमिक खोलिरहेछ, त्यसले चाहिँ सप्लाई थपिदिरहेछ, पैसा त्यतातिर फसिरहेछ। डिमान्ड नभएको होइन, आइरहेको थियो मान्छे अलिकति। त्यो यदि सप्लाई हुँदैन थियो, पहिलाको जस्तो चाहिँ सीमित स्टकहरू थिए, कम थिए भनेदेखि चाहिँ अलिकति माथि जान्थ्यो मार्केट। तर अहिले चाहिँ त्यतापट्टिबाट चाहिँ अलिकति मान्छेको पैसा एक्जिट भयो के, बाहिर गयो के, मेन इस्यु त्यो हो। अब तपाईँको यसपालि जति पनि हाइड्रो पावर कम्पनीहरू चाहिँ नेप्सेमा लिस्टिङ भएको छ, यिनीहरूको त 2-3 वर्ष पछाडि त फेरि लगिङ खुल्छ होइन, लगिङ त 2-3 वर्ष पछाडि खुल्छ, त्यो पनि बजारमा सप्लाई आउला।
जान्छ नै त्यो त, स्वत जानेकै कुरो हो नि, जानेकै कुरो हो नि त्यो लगिङ खुलेपछि पैसा बाहिरिन्छ।
अहिले 500-600मा लगेर उनीहरूले मूल्य टिकाइराखेका हुन्छन्, अनि तिनीहरूले चाहिँ लगभग 200मा बेच्दाखेरि पनि उनीहरूको कस्ट भनेको 100 हो। अलिकति अब ब्याज स्याज जोड्दाखेरि अलि माथि हुन्छ होला। कतिपय प्रोजेक्टहरू त उनीहरूले चाहिँ तपाईँको प्रोजेक्ट बनाउँदाखेरि नै यता र उता हिनामिना गरेर आफ्नो लगानी त निकालिसकेका हुन्छन् भन्ने हामीले सुनिरहेको कुरा हो, सबैलाई थाहा पनि छ। अब भएपछि उनीहरूले 100-150को मूल्यमा जसरी एचडिएचपिसी बेचेर निस्किए, शिवश्री हाइड्रो पावरहरू बेचेर निस्किए 100, 150को रेन्जमा, त्यसरी नै उनीहरूले आफ्नो सेयर चाहिँ बेचेर निस्किन्छन्। त्यो हुँदाखेरि सप्लाई पक्ष कति बलियो हुन्छ हेर्नुहोस् त, हामीले त्यो खाएरै भ्याइँदैन के एकदम बाहिरको। अब होइन, बाहिर एनआरएनहरू आउने कुरा यताउता दुनियाँ कुरा चलिरहेछ, तर त्यो सब सधैँ कुरामा मात्रै सीमित छ कि त विदेशीलाई पनि नेपाली बजारमा।
होइन, यस्तो हो, सप्लाई पक्ष तपाईँले भनेको कुरा ठिक हो, त्यो हाइड्रोमा चाहिँ त्यसरी सप्लाई आउँछ, तर सप्लाई चाहिँ त्यसरी नआउने सेक्टरहरू पनि छन् नि। जब हामी कहाँ नीति परिवर्तन भएर अलिकति पैसाको फ्लो मार्केटमा भएपछि सप्लाई नहुने सेक्टरपट्टि चाहिँ आकर्षण हुनसक्छ क्या। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको त्यत्रो ठुलो सप्लाई छैन नि त पछिल्लो समय, अब तिनीहरूको बोनस पनि छैन, राइट पनि त्यसरी आएको छैन नि त। अब हाइड्रोमा अलिकति राइट आएर लगिङ खुल्ला, भोलि त्यो सेक्टर अलिकति पज भएर अरू चाहिँ सेक्टरहरू चल्न सक्छन् क्या। मार्केट भने त्यस्तै सधैँ एउटै सेक्टर चल्नुपर्छ भन्ने छैन। अहिले अब नीति अहिले टाइट हुँदाखेरि यी सेक्टर चलेका छन्, भोलि नीति खुकुलो हुँदाखेरि अर्को सेक्टर चल्न थाल्छन्। ती सेक्टर त्यसरी सप्लाई आउँदैन। अब अहिलेको भन्दा भनेको मतलब अहिलेको भन्दा तिनीहरूको क्वान्टिटी त्यस्तो धेरै बढ्दैन नि त, तिनीहरूको लगिङ पनि खुल्दैन, अनि त्यो सेक्टर चल्न थाल्छ नि त भोलि।
जुन जुन चिजका सेयर भिडाउनु छ त्यसैमा चलखेल गरेर बढाए जस्तो देखाउने, आकर्षण भयो जस्तो देखाउने खेल खेलेका छन्।
त्यस्तो होइन नि सर, अब प्लेयरहरूले उनीहरूले आफ्नो सेयर
त्यो सबै थाहा छ नि, तपाईँले नि बुझ्नुभयो रहेछ त नि, फेरि किन तिनैको तारिफ गर्न आउनुभयो?
त्यही हो क्या, हाइड्रो पावरमा चाहिँ के भइरहेछ भने तपाईँले अलिकति बढाइदिने, एक दिन यसो सर्किट लगाइदिने क्लोजिङ टाइममा, ओहो खेलाडी छिरो के अरे भने जस्तो यताको उता उता सारेर चाहिँ धेरै बढाइदिया हुन्छ। ओहो यहाँ त टर्नओभर पनि धेरै आयो, यहाँ त भल्युम आयो भनेर मान्छेहरू त्यतै आकर्षित हुने भयो नि। तपाईँले एउटा सेक्टर बढ्छ भन्नुभयो, तर मान्छेलाई आकर्षित उनीहरूले गर्छन् के, जहाँ चाहिँ उनीहरूको सेयर बेच्नु छ भने त्यहाँ उनीहरूले चाहिँ बरु 2-4 करोड पैसा लगाएर भने पनि आकर्षित गर्ने भयो के, पम्पिङ गर्ने भयो के।
त्यो त बढाइसक्यो नि, बढाइसकेको छन् नि 100%भन्दा बढी। तिनी राइटका सेयरको किता भिडाउन, आफ्ना पुराना किता सबै भिडाउन जोड्दाखेरि त 100%भन्दा बढिहाल्छ।
त्यसरी आकर्षित गर्ने पछि मान्छे त त्यो तपाईँले भनेको सेक्टरभन्दा अन्यत्र मोडिने भयो के, पैसा त अन्यत्र जाने भयो नि त होइन।
बढाएर राखेका छन् पम्पिङ गरेर। अब डम्पिङमा को को जाने?
त्यसरी आकर्षित गर्छ के मान्छेलाई। अनि त्यो भएपछि तपाईँको यो खेल सधैँ रहिरहन्छ।
प्रितम सरले के भन्नु खोज्नु भएको के अहिलेको यो अवस्थामाबाट पनि मार्केटबाट चाहिँ पैसो चाहिँ अन्य सेक्टरमा लग्यो भन्न खोज्नु भएको?
मेरो भनाइ चाहिँ के हो भने तपाईँले
क्यापिटल मार्केटबाट बाहिर लग्यो भन्न खोज्नु भएको?
हाइड्रो पावर, विशेष गरी हाइड्रो पावर प्रमोटर खोलेका हाइड्रो पावर कम्पनीहरूले चाहिँ उनीहरूले प्रमोटरहरूले सेयर बेचेर अन्यत्र भन्नुको अर्थ मार्केट बाहिर गए, तर उनीहरूको इन्भेस्टमेन्ट चाहिँ हाइड्रो पावर सेक्टरमै छ, नयाँ प्रोजेक्टमा छ के, नयाँ प्रोजेक्टहरूमा नयाँ कम्पनीहरूमा चाहिँ उनीहरूले लगानी बढाए भन्न खोजेको हो। त्यो चाहिँ सेयर बजारमा फेरि फर्केर आउँदैन के, आउन त आउने भयो तर आइपिओको रूपमा मात्रै आउँछ क्या फेरि। यही छ। यसरी नै बजारको तपाईँको बजारको लिक्विडिटी यसरी नै के भन्छ शोषण भइरहेको छ कि, सोसिरहेको छ, बाल्लोमा पानी हाले जस्तो। बजारमा पैसा नआएको होइन, आउँछ बिस्तारो आइरहेको पनि छ।
तर त्यो पैसा चाहिँ फेरि बजारबाट एक्जिट भयो के। समस्या यहीँनिर भएको हो। तपाईँले एचडिएचपिसी, शिवश्री हाइड्रो पावरहरूमा पहिलादेखि चाहिँ यदि वाच गरिरहनु भएको छ भने प्रमोटरहरूले लगभग, अनि त्यसपछि गएर त्यो राधी चाहिँ अलि पहिले नै हो होइन, राधीको त पहिले बुल ताका नै बेचिसकेका हो। यस्तो यस्तो सेयरहरू धेरै नै यो लकिङ खोलेका सेयरहरूमा चाहिँ त्यस्तो भइरहेछ कि ठुलै पैसा बाहिरिएको छ। अस्ति भर्खर तपाईँ एचडिएचपिसी हेर्नुहुन्छ भने तपाईँले फ्लोर सिटहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ठुलो सङ्ख्यामा सेयरहरू बिक्री भएको छ। अब सेयरै बेच्न नसक्ने स्थितिमा चाहिँ के गरिदिने भने राइट सेयर ल्याउने, राइट सेयर ल्याएपछि तपाईँको 1:1 अथवा त्यही आसपासमा ल्याइदिने, ल्याएपछि प्राइस एडजस्टमेन्ट हुन्छ अनि सस्तो पनि हुन्छ, मान्छेलाई सस्तो भएपछि त किनिहाल्छन् नि भन्ने हुन्छ, उनीहरूले चाहिँ त्यही प्राइसमा बेचेर निस्किदिन्छन् फेरि। त्यस्तो भइरहेछ।
हो नि खेल त्यही हो नि, बुझ्नुभयो त नि हजुरले नि कुरा त। अब त्यस्तो अवस्था तिनी चिजमा जाने कि नजाने त्यहाँनिर मुर्गा भन्न, त्यो हो नि त कुरो।
ए सर, बुझ्ने हामीले बुझेर नजाउँला, नबुझ्नेलाई त उनीहरूले आकर्षित गर्छन् के।
आम्दानी आम्दानी दिन सक्ने कन्डिसन छैन, तर मान्छेलाई त्यस्तै नारा लगाएर हल्ला चलाएर योजना बनाएर होइन षड्यन्त्र रचेर त्यतै लतार्ने काम गरेका छन् भने त्यसमा बुझी बुझी जाने कि नजाने आफूले विचार गर्ने हो।
अब 10 अरबको सेयर बेच्नु छ भने उनीहरूले 1 अर्ब ल्याएर पम्पिङ गरिदिन्छन् अनि आकर्षित गरिदिन्छन्, भोल्युम देखाइदिन्छन्, जानु परेन, नबुझ्ने मान्छे गइहाल्छ नि।
भोल्युम देखाउने त फेरि तपाईँको त्यो लो क्याप बनाउँदाहरूमै होला नि त, हाई क्यापमा त उनीहरूले भोल्युम देखाउँदैनन्। अनि त्यसको मतलब हामी त्यसैको पछाडि पछाडि हरियो घाँसको पछाडि दौड्यौँ भने एक दिन त बोका बन्नै पर्ने होला, बलिको बोका भन्ने लाग्छ है मलाई पनि।
लो क्यापको मात्रै कुरा भएन क्या, मैले हाइड्रो पावर सेक्टरमा भएका कम्पनीहरूको कुराहरू गर्दैछु।
यो हरेक सेक्टरहरूमा तपाईँको जुन तपाईँको लगइन खुल्छ त्यस्तोहरूलाई मात्रै उचाल्ने पछार्ने गर्नुको पछाडिको रहस्य हामीले बुझ्न जरुरी हो। अहिले हामी तपाईँको हिजोको दिनमा चाहिँ ब्याङ्कलाई चाहिँ तपाईँको चाहिँ बायस गराएर तपाईँको ब्याङ्कहरू घट्दै गर्दाखेरि ब्याङ्क राम्रो छैन राम्रो छैन भन्ने खालको हल्लाहरूको पछाडि के कुरा हुनसक्छ भन्ने कुरा हामीले चाहिँ अर्को पार्टबाट सोच्यौँ भने अब अहिले त तपाईँको ब्याङ्कहरूलाई नै फेरि ब्याङ्कमा राखेर नयाँ लोन निकालेर फेरि लगानी गर्नेहरूले जब ब्याजदर पाउन छोडिसकेपछि तपाईँको फन्डामेन्टल हेरेर चाहिँ तपाईँको लङ टर्म लगानी गर्नेहरू त आखिर ब्याङ्किङतिरै जान्छन् होला नि त। त्यस्तो तपाईँको 800 900 उचालेर पुऱ्याएको सेक्टरमा त पक्कै पनि पुग्दैनन् होला भन्ने मलाई लाग्छ।
मैले एउटा दुईटा सेक्टरको कुरा गर्दैछुइनँ। हाम्रो स्टक मार्केटमा चाहिँ अब जसरी जापानिज मार्केटमा 10-15 वर्षको समय चाहिँ एउटा साइडवेजमा मार्केट चलेको थियो, नेपालको मार्केट पनि त्यही सिनारीमा चल्छ कि भन्ने जस्तो देख्छु कि मैले, किनकि यो अत्याधिक मात्रामा आइपिओ आउनु, त्यसपछि प्रमोटर लकिङ सबै 100% प्रमोटर लकिङ खोल्नु, उनीहरूले चाहिँ बजारमा सप्लाई दिनु, ती कारणहरूले सप्लाई पक्ष एकदम हाई भएर मार्केटलाई चाहिँ जतिसुकै राम्रो अवस्थामा पनि माथि जान नसक्ने अवस्था हो कि भन्ने मेरो चाहिँ अनुमान हो होइन। यस्तो नहोस्, मार्केट त सकभर माथि नै जाओस्, 10,000 50,000 पुगोस्, सबैलाई फाइदा हुन्छ होइन। तर मैले चाहिँ देखेको त्यस्तै अलिकति काली लाग्दै देखेँ क्या त्यो कुराले गर्दा।
मार्केटको जग तयार गर्नको लागि तपाईँ हामीले यदि बुझ्ने हो भनेदेखि त्यो पछाडि हल्लाको पछाडि र तपाईँको चाहिँ त्यसरी पम्प गरेको स्टकको पछाडि नलागिकन हामीले फन्डामेन्टलहरू हेरेर केही ढिलो भए पनि बढ्न सक्ने कम्पनीहरू, नियमन निकायहरूले राम्रोसँग निकाय हेरिराखेको कम्पनीहरूलाई लाग्यो भने हामी फसिँदैन। अलि समय लाग्छ, देर हुन्छ, अन्धेर हुँदैन।
होइन, स्टक मार्केट हो, पम्प पनि हुन्छ, खेल्ने हो, जसरी हुन्छ खेलाइ हुन्छ होइन। खेल त यहाँ सबै ठाउँमा हुन्छ, खेल्न जाने सबै ठिक छ सर, नजानेदेखि त्यही पनि ठिक छैन, खेल्न जाने हो भने त्यस पनि ठिक छ, खेल्न जानेन भने चाहिँ बेठिक छ। तर कहाँ किन्ने, कुन लेभलमा किन्ने, कहाँनिर बेच्ने भन्ने कुराहरू चाहिँ आफैमा निर्धारण गर्ने कुरा हुन्। अब गएर चाहिँ कसैले चाहिँ कुनै लगानी कम्पनीमा चाहिँ लगानी गर्ने भनेर चाहिँ अस्ति एचडिएल 8,000 गएर कसैले लगानी गर्यो होला होइन, अथवा कसैले चाहिँ अस्ति घटेर आउँदाखेरि 2,500मा ओहो यो त 8,000को माल 2,500 भनेर त्यहाँनिर पनि लगानी गर्यो होला। अहिले फेरि एचडिएललाई कसैले चाहिँ होइन यो त धेरै घटिसक्यो 1,700मा अहिले ठोक्नुपर्छ भनिरहे पनि होला। त्यो आफ्नो आफ्नै विचार हो होइन। तर आफूले चाहिँ कसरी एनालाइसिस गर्ने, कसरी किन्ने बेच्ने, कहाँनिर किन्ने, कुन कम्पनी किन्ने भन्ने कुरा त त्यो बुझेर आउने हो नि। 100% 100जना आएको छ भने 100जनाले स्टक मार्केटबाट नाफा निकाल्छ भन्ने हुन्छ र? आफ्नो क्षमताको कुरा हो त्यो भनेको।
यो क्षमताको कुरा हो, त्यो हजुरले भनेको कुरा एकदम सही हो। हामी चाहिँ अब स्टक मार्केटमा लगानीका विभिन्न तरिकाहरू हुन्छन्। तपाईँले अब ट्रेड गर्ने हो अथवा तपाईँले फाइनेन्स गर्ने हो, यी कुराहरूलाई चाहिँ त आफ्ना तरिकाले सोच्ने कुराहरू हुन्छ। हामीले यसरी ओपन अब यसरी बाहिर कुरा गरिरहँदाखेरि मान्छेहरूलाई चाहिँ अलिकति थोरै होइन यो कम्पनी चाहिँ अब लो क्यापहरू अथवा हामीले चाहिँ अरू कुनै चलिराखेका कम्पनीहरू मात्रै भन्दाखेरि तपाईँको त्यो कुरा ठिकै हो, पस्न निस्किन जान्नुपर्छ। पस्न निस्किन जाने भने कहीँ पनि फस्दैन मान्छेहरू। तर अलिकति बुझेर अब किन्नलाई मात्रै सिक्ने, बेच्ने कहिले भने थाहै नहुनेहरूले अब बिचमा फस्यो भनेदेखि उनीहरूलाई यति गर्दाखेरि मार्केटमा अलिकति नराम्रो खालको चाहिँ माहौलहरू आउने र नयाँ खालको चाहिँ कम्पनी उयो हामी 18-22 को जुन कुरा गर्दै थियौँ अघि, यो 18-22 18-22 मात्रै चल्दै गर्दाखेरि मान्छेहरू धेरै पलायन हुने, त्यसपछि गएर स्टक मार्केटपट्टि वितृष्णाहरू आउने, यी कुराहरू बढ्दै जान्छन्। अनि एकातिर हामीलाई फन्डामेन्टलले पनि सहयोग गरेको छैन, मार्केटको बाहिरी वातावरणले पनि सहयोग गरेको छैन। अनि त्यसपछि माथि पनि फेरि अरू मान्छेहरू हाबी भयो भनेदेखि मार्केटको चाहिँ जुन एउटा चाहिँ जग हो त्यो चाहिँ बन्नलाई अलिक समय लाग्छ जस्तो लाग्छ मलाई।
ठिक भन्नुभयो तपाईँले। तर यो मार्केट चाहिँ 18-22 चल्दाखेरि चाहिँ इनकेस मार्केटले बुलिस ट्रेन्ड समाउँदैन, ठुलो भल्युममा कारोबार हुँदैन, पोलिसीहरू चेन्ज हुँदैन भनेकै चल्ने चाहिँ लो क्याप नै हो है। यो कुरा चाहिँ लेखेर राख्नुहोस् होइन। अहिलेसम्म जे जे भयो लो क्याप नै चल्यो, जस्ता कम्पनीहरू जुन सेक्टरहरू चले, र अब पनि यदि मार्केट बुलिस रनमा प्रवेश गर्दैन भने चाहिँ अब पनि फेरि चल्ने भनेको लो क्याप नै हो।
लो क्याप हो, तर लो क्याप खेल्न जान्नेहरूको लागि त्यो हतियार जस्तै हो। लो क्यापमा चल्न ठिक भन्नुभयो तर चाहिँ लो क्यापहरू मात्रै बढेर तपाईँको भोलि गएर तपाईँको 200मा लिएको स्टक 800मा पुग्दै गर्दा हामी फेरि त्यसैमा फस्यौँ भने त्यसपछि त्यो कसले किन्ने मान्छे नभइकन अरू एक्कासी अरू चल्न गयो भने त फेरि फसिन्छ नि त।
बढिसकेका लो क्याप पनि फेरि अझै बढ्लान् त नि।
फेरि तपाईँको चाहिँ जसले हामीले कमाउन गएका हुन्छौँ उल्टो उसैले हामीलाई खाइदिन्छ नि त, फेरि त्यो पनि त बुझ्नु पऱ्यो भन्ने कुरा हो मेरो।
त्यो त बुझेर काम गर्नु पर्यो नि, बुझेर काम गर्नु पर्यो, स्टप लस राख्नु पर्यो, कहाँनिर किन्ने बेच्ने भन्ने कुराहरू ख्याल गरेर त आउँछ नि स्टक मार्केटमा, होइन? नबुझी को आउँछ?
त्यो चाहिँ ट्रेडिङको कुरा मात्रै भयो। अब हामीले जुन फाइनेन्स लगानीका कुराहरूमा चाहिँ त्यही भएर हामीले अघि नै त्यो कुरा गर्दै थियौँ। ट्रेडिङको लागि हजुरले भनेको कुरा ठिक हो, तर तपाईँको हामी फाइनेन्सियल रूपमा चाहिँ तपाईँको ब्याङ्कमा राख्नु पऱ्यो, अरू कतै जानु पऱ्यो भनेदेखि अब लो रेटमा आइसकेको छ ब्याङ्कहरू, अझै 5-10% घट्ला, ल ठिक छ, अझै हल्ला फैलाउलान्, फैलाउनेहरूले अझै ब्याङ्क ठिक छैन भन्लान्, त्यसले गर्दाखेरि अझै अनुकूलहरू स्थिति आउँछ, त्यो बेलामा अझै 2-4 रुपियाँमा कम पाइन्छ, अझै थप्दै जाने। त्यसरी यदि लगानी गऱ्यौँ भनेदेखि हामी एकदमै सबैभन्दा स्ट्रङ तरिकाले चाहिँ लङ टर्मको लागि लगानी गर्नको लागि हाम्रो चाहिँ फन्डामेन्टल सेक्टरहरू अब कुनै चाहिँ घटिराखेका इन्सुरेन्सहरू हुन सक्छन्, कुनै ब्याङ्कहरू हुन सक्छन्, तपाईँको नियमन निकायले जसले चाहिँ तपाईँको हेरिराखेको छ त्यस्ताहरूलाई हामी पस्यौँ भनेदेखि यो पस्ने बेला एकदम उपयुक्त हो। हिजो 2800मा हुँदाखेरि 3000मा हुँदाखेरि चाहिँ बढ्छ बढ्छ भन्ने भन्दा अहिले भन्दाखेरि चाहिँ सबैको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है।
माधवजीले जियुएफएल किन्नु भएछ कि के हो, बिचरा होल्ड होल्ड भनिरहनु भएको छ। मैले 500तिर जियुएफएल भनेर भनेको थिएँ होइन, त्यति बेला चाहिँ अब प्लेयरले कहाँनिर अकोमुलेसन गरिरहेछ कि कहाँनिर डिस्ट्रिब्युसन गरिरहेछ भन्ने कुरा चाहिँ मेन कुरा हुन्छ कि प्लेयरले को कस्ट कति छ, उसले कहाँनिर अकोमुलेसन गरिरहेछ, कहाँनिर डिस्ट्रिब्युसन गर्छ भन्ने कुरा चाहिँ ध्यानपूर्वक मार्केटलाई वाच गरेर हेर्नुहुन्छ भने त्यो कुरा बुझ्न सकिन्छ होइन। अब अनि मार्केटमा चाहिँ कुनै प्राइस चाहिँ 30% 50% अप भइसकेपछि त्यहाँनिर चाहिँ गएर चाहिँ ओहो यहाँनिर चाहिँ प्लेयर छ भनेर चाहिँ कन्फर्म गरेर त्यहाँनिर छिर्दाखेरि त उसको सेलिङ आर्मले खाइदिए जस्तो हुन्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है।
अनि अहिले चाहिँ तपाईँको हिसाबमा चाहिँ कुन चाहिँमा चाहिँ प्लेयरले एकुमुलेसन गरे जस्तो लागेको छ त प्रितमजी? अब गएका कुरा त गए, अब भविष्यमा आउने कुराहरूमा चाहिँ तपाईँले कुनलाई चाहिँ हेर्नु भएको छ त ल भन्नु त?
ढुक्क भएर माइक्रो फाइनेन्स सेक्टरमा लगानी गर्नुहोस्, तपाईँले 50% भन्दा माथि कमाउनुहुन्छ। कम्पनी चुज गर्नु।
भनेपछि अहिले माइक्रो फाइनेन्समा चाहिँ
माइक्रो फाइनेन्स कुन हो, कुन हो त्यो नि भनिदिनु न।
माइक्रो फाइनेन्स पनि त बढिसकेका छन् नि सर।
बढेको छैन माइक्रो फाइनेन्समा तल्लो लेभलमा तपाईँको 5-10% 20% नबढीसम्म किता पाइँदैन होइन, पाएको पनि छैन। अब यही लेभलमा अकुमुलेसन भएको हो, डाउन हुँदा पनि अकुमुलेसन हुन्छ, 1-2 महिना 2-4 महिना अझै लम्बिन सक्छ अकुमुलेसन चाहिँ।
अब कति डाउन हुँदाखेरि कहाँसम्म आउँछ त्यो हेर्ने हो एकपल्ट।
अब
माइक्रो फाइनेन्स त तपाईँले अलि धेरै नै सप्लाई कम भएको खोज्नुहुन्छ भने त डाउनमा थोरै थोरै किन्दै जाने हो होइन। अलिकति सप्लाई भएको अलिकति ठिकै खालको हेर्नुहुन्छ भने चाहिँ फर्किन थालेपछि किन्दा पनि हुन्छ, तर धेरै नै कम भएको किन्दाखेरि चाहिँ तल झर्दै जाँदा किन्दै जाने हो।
फर्किँदाखेरि पाइन्न तिनीहरू।
200-300 किताले सर्किट लाग्छ अनि कहाँ पाइन्छ।
पाइन्न, त्यो चाहिँ कुरो ठिक हो प्रितमजीको, त्यो यो कुरा चाहिँ ठिक हो। त्यही भएर माइक्रो फाइनेन्समा अलिकति पछिल्लो समय सेलिङ चाहिँ आछ, अस्ति बढ्न खोजेर नि सेलिङ आयो त्यसको लास्टतिर र पछि आइरहेछ। अब योले कहाँसम्म सेलिङ कहाँसम्म आउँछ भन्ने कुरा हो एकपल्ट।
सेलिङ यही होला अब यही समय अलिकति अलि अँध्यारो।
रिटर्नको हिसाबले हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स र फाइनेन्समा उस्तै देख्छु, केही सर्टेन बाहेक। ट्रेडिङको हिसाबले हो भने त अब
ट्रेडिङ नै हो अहिलेको समयमा इन्भेस्टमेन्ट भनेर लाभांश खान त खासै बरु माइक्रो फाइनेन्सले 10-12% अलिकति एनपिएल सुध्रियो भने 10-12% माइक्रो फाइनेन्सले देलान्, अरू त्यस्तो कुनै पनि छैन।
जोडै हुन्छ हौ, दुइटै हुन्छ। माइक्रोमा चाहिँ इन्भेस्ट ट्रेडिङ दुइटै हुन्छ मेरो नजरमा चाहिँ।
हो, इन्भेस्ट ट्रेडिङ दुइटै हुन्छ माइक्रोमा, दुइटै गर्न मिल्छ।
ट्रेडिङ गर्ने हो अबको लागि भनेको तपाईँले पैसा कमाउनुहुन्छ भने माइक्रो फाइनेन्सलाई ध्यान दिनुहोस्, हेर्नुहोस्, अब 6 महिनापछि हेर्नुहोस् न मेरो कुरा मिल्छ मिल्दैन।
इन्भेस्ट र ट्रेडिङ भन्दा हाम्रा तिनी राजन कुमार सर हुन्थ्यो नि युएसवाला, तिनी बुढाले पहिले नै च्याप्प म त अब चाबी लाएर हिँडिदिन्छु सबै यसो घोप्टाउँछु र भनेर गएका कहाँ गए तिनी बुढा यार। ओहो, माउन्टेन सर यहीँ रहेछ नि त नि यार। माथि नै को रहेछ यो खरानी धसेको अनुहार भनेको त मैले हेर्दै नहेरेको नामै। माउन्टेन सर फड्काउनुहोस्। निदाउने बेला भएको अब।
धर्मराज सरलाई हिजोको कि अस्ति कसले भन्दै थियो, राति सुत्यो भने पोर्टफोलियो घट्छ भनेर सुत्दै सुत्नुहुन्न भन्ने कुरा जस्तो गर्दै थिए। अब के हो सर, हजुर पनि सुतिसक्नु भएको हो कि जागै हुनुहुन्छ? आउनुहोस् माथितिर, मैले डोरी फालेँ, आउनुहोस्, खड्काउनु पर्यो अब।
आज देश बनाउने दिन को कोले देश बनाउनु हो त?